लेखामा छौँ हामी। सरकारी लेखा प्रणाली भन्नाले अब पहिला त लेखा प्रणाली भन्ने बुझौँ। यहाँ थोरै कुरा त मैले अस्तिको क्लासमा तपाईँहरूलाई केही भनिसकेको छु, त्यो बाहेक अब यसमा केही कुरा थोरै रिभिजन गर्दै जान्छु। तपाईँहरूले कति साथीले त्यो क्लासको रेकर्डेड भिडियो पठाइदिनुहोस्, रेकर्डिङ पठाइदिनुहोस् भन्नुभएको छ। रेकर्डिङ मसँग हुँदैन इस्माइलको नियमअनुसार। अब यहाँ मैले सेभ त गरेको हुन्छु, मेरो क्लाउडमा सेभ हुँदैन है। यो स्टोर चाहिँ हाम्रो ध्रुव सरकोमा, सञ्जय सरकोमा छ। उहाँहरूलाई तपाईँहरूले पहिल्यै केही रिक्वेस्ट गरेको आधारमा उहाँहरूले पठाउनुहुन्छ। तपाईँहरूले मलाई पठाउनु भएको छ मेसेजहरू, मैले देखेको छु, कतिको रिप्लाई गरेको छु, कतिको भ्याएको छैन। तपाईँहरूले त्यो सम्बन्धमा सरहरूसँग कुरा गर्नुहोला। मैले अब लेखा भनेको के हो भन्दा तपाईँले छोटकरीमा बुझ्दाखेरि लेखा भनेको आर्थिक कारोबारको हिसाब किताबलाई हामी लेखा भन्छौँ। आर्थिक कारोबारको हिसाब किताब, हिसाब किताबको अब अभिलेख या लेखाङ्कन भन्न सक्नुहुन्छ है। आर्थिक कारोबारको हिसाब किताब वा लेखाङ्कनलाई लेखा भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब यो यति मात्रै होइन कि लेखा भनेको कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब, सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात भनेको बिल भरपाईहरू है। बिलहरू हुन्छन्, विभिन्न बीजकहरू हुन्छ, त्यो इस्टिमेटहरू हुन्छन्, बिल भरपाईहरू हुन्छन्, ती सबैलाई लेखा भनिन्छ। र यो लेखाको पहिला त यसको आइडेन्टिफाई गर्ने, त्यसको क्लासिफिकेसन गर्ने या वर्गीकरण गर्ने, त्यसलाई नापजाँच गर्ने र रिपोर्टिङ गर्नेसम्मको सम्पूर्ण कार्यलाई हामी लेखा प्रणाली भन्छौँ। यो एउटा सिस्टम हो। लेखा प्रणाली भनेको सुरुवाती लेखा राख्नेदेखि लिएर सुरुवाती लेखा राख्ने दिएर लेखिदिएर दिएर त्यसको रिपोर्टिङ बुझाउनेसम्मको कामलाई प्रतिवेदन गर्ने भनेको लेखा परीक्षण पश्चात त्यसको रिपोर्ट बुझाउनेसम्मका सबै कार्यलाई लेखा प्रणाली भनिन्छ। अब यति कुरा मैले हिजो पनि भनेको छु अस्तिको क्लासमा। थोरै सरी हो। अर्को छ दोहोरो लेखा प्रणाली। यो दोहोरो लेखा प्रणाली भनेको हिसाब किताबको आर्थिक कारोबार गर्दाखेरि कारोबारको डेबिट र क्रेडिट दुवै पक्ष देखिने गरी हिसाब किताब राखिन्छ भने त्यस्तो खालको हिसाब किताब राख्ने प्रणालीलाई हामी दोहोरो लेखा प्रणाली भनेर भन्छौँ। यो दोहोरो लेखा प्रणाली इटालीका ल्युका पेसियोलीले 1494मा आफ्नो पुस्तक है, तपाईँहरूले एमसिक्यूमा आउन सक्छ यो सम्मा दी अर्थमेटिका भन्ने पुस्तक मार्फत यो दोहोरो लेखा प्रणाली पनि हुँदो रहेछ या दोहोरो लेखा प्रणाली यस्तो हो भन्ने चाहिँ कन्सेप्ट दिएका थिए लुका पेसियोलीले। अब यहाँ एमसिक्यूमा आउने तपाईँहरूलाई यही नै हो। आर्थिक कारोबारको दुवै पक्ष भनेको एउटा डेबिट अर्को क्रेडिट। जस्तो सामान खरिद गरिन्छ, सामान भित्रिन्छ, अर्को चाहिँ के हुन्छ, सामान नगद चाहिँ बाहिर जान्छ। खरिद गर्नु पर्दाखेरि एउटा भित्रिन्छ, अर्को बाहिरिन्छ है। त्यसको एउटा आम्दानी, अर्को चाहिँ अब खर्च हुन्छ। दुइटै पक्षमा यसरी देखिने खालको लेखा प्रणालीलाई हामी दोहोरो लेखा प्रणाली भन्छौँ। यो वैज्ञानिक छ, हिसाब किताब सजिलै देख्न सकिन्छ, गल्ती कहाँनिर भएको छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यस्तै गरी यो तुलना गरेर हेर्न पनि सजिलै हुन्छ। यसको मेन काम के हो भने एकतिर अब यो नाफा घाटा पनि सजिलै देख्न सकिन्छ कि डेबिट क्रेडिट, अब सामान भित्रियो, कति रकम बाहिरियो, ठ्याक्कै दुईटा एकै ठाउँमा एउटै कोलममा यसरी हुने हुनाले अब यहाँ दुईटा टेबल जसरी है, यता डेबिट यता क्रेडिट, डेबिट क्रेडिट हुनाले यो दुइटै सजिलै देख्ने, शुद्धता पत्ता लगाउने, कतै मिस्टेक छ भने थाहा पाउन सकिन्छ। यति भनेर मैले 18 सालबाट दोहोरो लेखा प्रणाली नेपालमा पनि सुरुवात भएको छ भन्दै थिएँ। अब सार्वजनिक लेखा भनेको या सरकारी लेखा भनेको आर्थिक कारोबारको हिसाब किताब राख्ने रहेछ। कानुन बमोजिम आर्थिक कारोबार भएको हिसाब किताब देखिने गरी राखिने बही खाता, त्यसको बीजक, त्यो कारोबारसँग सम्बन्धित कारोबारलाई पुष्टि गर्ने अन्य कागजातहरू समेतलाई लेखा भनिन्छ। यो यसले प्रतिवेदन गर्ने सम्मको कामलाई बुझिन्छ भनेर भन्दै थियौँ। यदि सरकारी कार्यालयको त्यसै किसिमले लेखा गरिन्छ भने त्यसलाई सरकारी लेखा भनिन्छ है। एमसिक्यूमा त्यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ, सरकारी कार्यालयहरूको लेखा राख्ने कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ। अब सरकारी लेखा प्रणालीको विशेषता हामीले सजिलै बुझ्न सक्छौँ। सरकारी लेखा भनेको यो सार्वजनिक सरोकारको विषय हुन्छ। हामीले अघिल्लो दिनको क्लासमा बजेट पनि पढेर आइसक्यौँ। त्यसमा बजेट भनेको के हो, किन गरिन्छ भनेर सबै थाहा पाइसक्यौँ। बजेटको एउटा पाटो भनेको लेखा राख्ने कार्य रहेछ। हामीले बजेट चक्रकै एउटा चरणमध्ये जुन अस्वीकालेलेमु भनेको थिएँ मैले, त्यो अनुमान गर्ने, त्यसपछि बजेटको अनुमान, त्यसपछिको चरण भनेको स्वीकृति, त्यसपछि लेखा राख्ने र लेखा परीक्षण गर्ने एकै ठाउँमा थियो। जुन तेस्रो स्टेप भनेको यो लेखा हो बजेटसँग। भन्नुको अर्थ केमा जोड्न खोजिरहेको छु मैले, यो भनेको निश्चित यो यसले बजेट नियन्त्रण गर्छ। निश्चित शीर्षकमा कति रकम आएको छ त्यही मात्रै खर्च गर्न पाइन्छ। सरकारी लेखाको विशेषता भनेको यो बजेटद्वारा नियन्त्रित हुन्छ भन्न पनि सकियो। बजेट नियन्त्रण गर्न सरकारी लेखा लिइन्छ भन्न पनि सकियो। यसको विशेषतामा भन्दाखेरि यो बजेट शीर्षकभन्दा बाहिर गएर खर्च गर्न पाइँदैन। बजेट यो नियन्त्रित सीमा यसको चाहिँ सरकारको आर्थिक प्रणालीसँग कार्य यो प्रणालीसँग सापेक्ष हुन्छ। अर्को चाहिँ यसैलाई अर्को भाषामा भन्दाखेरि यो थोरै यहाँ छ, खर्च नियन्त्रणको औजार पनि भन्न सक्छौँ हामी। सरकारी कार्यक्रमहरूको यो खर्च नियन्त्रणको औजार पनि हो। कसरी भने जति शीर्षकमा आएको छ, जति रकम छुट्याइएको छ त्यति रकम मात्रै खर्च गर्न पाइन्छ। दायराभन्दा बढी गयो, कम गए त केही फरक परेन है, कम भयो भने त केही फरक परेन, तर बढी गयो भने बेरुजु निस्किन्छ। अब बेरुजु भनेको के हो भन्ने क्वेसन आउला। बेरुजु भनेको कानुन बमोजिम बाहेकका हिसाब किताब या लेखालाई हामी बेरुजु भन्छौँ। दिनुपर्ने भन्दा कम दिएको छ भने पनि बेरुजु हुन्छ, या बढी दिएको छ भने पनि बेरुजु हुन्छ। बिल भरपाई नराखिकन रकम दिएको छ या भुक्तानी दिएको छ, भुक्तानी भनेको पैसा तिरेको है, भुक्तानी दिएको छ भने त्यो सम्बन्धमा पनि बेरुजु निस्किन्छ। बेरुजु भनेको रुजु नभएको, कानुनले नचिनेको पैसा रुजु हुँदैन। कानुनले नचिनेको बजेट, कानुनले नचिनेको लेखा सही हुँदैन। त्यसलाई चाहिँ लेखा परीक्षण गर्दा, अडिट गर्दाखेरि बेरुजु भनेर लेखिदिन्छन्। बेरुजु भनेको अडिट गर्ने मान्छेले बेरुजु भनेर लेखिदिन्छन्। त्यो बेरुजु चाहिँ कस्तो प्रकारको हो अनि तिर्नुपर्छ जोसँग सरोकार छ, जसले बेरुजु त्यो जिम्मेवार, बेरुजुमा जो जिम्मेवार छ त्यही व्यक्तिले, त्यही संस्थाले बेरुजु भुक्तानी गर्नुपर्छ, बेरुजु फेरि तिर्नुपर्छ, बेरुजु फर्च्यौट गर्नुपर्छ। अब यो मैले बेरुजु पनि जोडिदिएँ तपाईँहरूलाई सँगसँगै। हामी लेखा प्रणालीको विशेषता भन्दाखेरि यो आर्थिक कार्यप्रणालीसँग सापेक्ष हुन्छ। यो सरकारको आर्थिक कार्य, वित्तीय भनेको बुझ्नु भएको छैन भने आर्थिक भनेको है, वित्तीय भनेको फाइनेन्सियल भनेको, अब आर्थिक वित्तीय भन्दा फाइनेन्सियल हुन्छ, अलिकति आर्थिक भन्दा इकोनोमिक जस्तो हुन्छ इङ्ग्लिस टर्म चाहिँ। यो फाइनेन्सियल निर्णय गर्न, सरकारको आर्थिक कारोबारहरूको निर्णय गर्नलाई सरकारी लेखा चाहिने रहेछ। सरकारी फारमहरूको प्रयोग हुन्छ, विभिन्न कोषहरूको पनि व्यवस्था हुन्छ सरकारी लेखाको लागि। जस्तै कोषहरू भनेको अब राजस्व श्रेष्ठता, यसैमा राजस्व श्रेष्ठता, विनियोजन श्रेष्ठता अनि जिन्सी श्रेष्ठता यसैमा समेटिन्छ। अब नेपाल सरकारको सबै रकम चाहिँ एउटा कोषमा जम्मा हुन्छ, त्यो सर्वसञ्चित कोष। अनि कार्यालय कार्यालयको पैसा भुक्तानी गरिदिने अड्डा छ एउटा जिल्ला जिल्लामा, त्यसको नाम फेरि कोष तथा लेखा नियन्त्रक कार्यालय। विभिन्न अड्डाहरूको यसमा रोल हुन्छ। अर्को कुरा मैले तपाईँहरूलाई यहाँ भन्नुपर्ने, सरकारी फारमहरूको प्रयोग हुन्छ। यसमा तपाईँहरूलाई एउटा एमसिक्यू के बन्छ भने अब स्थानीय तहले अब कसरी क्वेसन सोध्न सक्छ भने स्थानीय तहले लेखा राख्दाखेरि फारमहरू को द्वारा स्वीकृत गरिएको फारम प्रयोग हुन्छ? त्यस्ता फारमहरूमा कुन निकायद्वारा स्वीकृत फारमको प्रयोग हुन्छ? स्थानीय तह आफै, महालेखा परीक्षकको कार्यालय, कोष तथा लेखा नियन्त्रकको कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय। यसरी अप्सन आयो भने के हुन्छ होला साथीहरू? ल तपाईँहरूले भन्नुहोस् त।
कोष तथा लेखा।
अरू?
लेखा नियन्त्रण।
कसैले महालेखा नियन्त्रक भन्नु भएन है। महालेखा नियन्त्रक कार्यालयद्वारा स्वीकृत फारमहरूको प्रयोग हुन्छ। प्रदेशमा होस्, स्थानीय तहमा होस् या नेपाल सरकारको सङ्घको कार्यालयहरूमा होस्, फारमहरू चाहिँ महालेखा परीक्षकद्वारा निर्धारित फारमहरू नै प्रयोग गर्नुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ। अब सरकारी फारमहरूको प्रयोग या व्यवस्था भनेको त्यही हो है। सरकारी निश्चित फारमहरू हुन्छन्, त्यही आधारमा सरकारी लेखा राख्नुपर्छ। सरकारी भनेपछि त खालि हामीले यहाँ सङ्घको कार्यालय मात्रै कुरा गरिरहेको छैनौँ, हामी प्रदेशको पनि कुरा गर्नु पर्यो। स्थानीय तहको पनि लेखा राख्दाखेरिको त्यो आर्थिक कारोबार गर्दाखेरिको गोस्वारा भाउचर, त्यसपछि अब जिन्सीको फारमहरू, जिन्सी निरीक्षण, अरू त्यस्तै गरेर राजस्वका भरपाईहरू या राजस्व तिरेको फारमहरू, सबै यो तिर्ने फारमहरू महालेखा नियन्त्रक कार्यालय है, महालेखा नियन्त्रक सरी महालेखा परीक्षकको कार्यालयले बनाइदिएको हुन्छ। अनि स्वीकृति गर्ने या दिने भनेको चाहिँ महालेखा परीक्षक नियन्त्रकको कार्यालयले भन्छ। अब को द्वारा बनाइएको फारम भन्यो भने हामी परीक्षकद्वारा बनाइएको फारम भन्छौँ है। महालेखा परीक्षकद्वारा स्वीकृत फारम हुन्छ। त्यो फारम चाहिँ अब दिने हस्तान्तरण गर्ने भनेको महालेखा परीक्षक सरी खालि नियन्त्रकको कार्यालय है। तपाईँहरूलाई को द्वारा स्वीकृत फारम भन्यो भने महालेखा परीक्षकद्वारा। अब महालेखा परीक्षक भनेको को हो? धारा 241 तपाईँहरूले हेर्नुभयो भने सङ्घको, प्रदेशको, स्थानीय तहको, तिनै तहको सरकारी अड्डाहरूको अन्तिम लेखा परीक्षण गर्ने कार्यालय या निकाय भनेको महालेखा परीक्षकको कार्यालय हुन्छ। अन्तिम इक्जाम कसले लिन्छ, अन्तिम परीक्षा कसले लिन्छ, या तपाईँले अन्तिम भनेर यो अन्तिम लेखा परीक्षण भनेर आयो भने तपाईँले अन्तिम परीक्षा जस्तो सम्झिनुहोस् अनि परीक्षक भनेर लिङ्क गर्न सक्नुहुन्छ है। तपाईँहरू झुक्किने भनेको महालेखा नियन्त्रक र महालेखा परीक्षकमा झुक्किनुहुन्छ। अडिट गर्ने भनेको जाँच दिएको जस्तो हो। अडिट गर्ने भनेको त्यसको कति ठिक कति बेठिक भनेर छुट्याउने हो, त्यो भनेको परीक्षा हो, महालेखा परीक्षक है। अब विभिन्न कोषहरूको व्यवस्था, यो धेरै कुरा भन्नु परेन, तपाईँहरूले यो पढ्दाखेरि बुझिहाल्नुहुन्छ, मैले इलाबोरेट पनि गरिहालेँ। सरकारी लेखाको महत्त्व भनेको छ, यो सरकारी लेखा, यो बजेटको कुरा मैले गरेँ, यो सार्वजनिक जवाफदेहिता हुन्छ, उत्तरदायित्व हुन्छ, सार्वजनिकता हुन्छ। यो सार्वजनिकता भनेकोसँग सबै जोडिन्छ, यो जनतालाई जानकारी गराउनुपर्छ। जस्तो सार्वजनिकता भनेको कुन कार्यालयमा कति बजेट छुट्याइँदैछ, कुन मन्त्रालयमा कति बजेट गयो भनेर जेठ 15 गते बजेट भाषण हुन्छ, त्यो नेपाल सरकारले। त्यसै गरी प्रदेशले पनि गर्छ, स्थानीयले पनि आफ्नो बजेट पेश गर्छ। त्यसरी हेर्दाखेरि यो सार्वजनिकता गर्नुपर्छ, यसको दायरा व्यापक हुन्छ, यसमा उत्तरदायित्व हुन्छ, यसमा जवाबदेहिता हुनुपर्छ। सार्वजनिक लेखा प्रणाली भनेको सुशासनसँग जोडिन्छ। ल, सुशासन भन्दा बित्तिकै गुड गभर्नेन्स हो। गुड गभर्नेन्स भनेको पारदर्शिता, उत्तरदायित्व, जवाबदेहिता, दण्डहीनताको अन्त्य, यी सबै सहभागिता, सबै यी आयामहरू या अवयवहरू पर्छन्। यी सबै इन्डिकेटरहरू गुड गभर्नेन्सका इन्डिकेटरहरू हुन्। अब यो खर्च नियन्त्रण गर्ने औजार अनि त्यसपछि कार्यक्रमको उपलब्धि, यो सबै मैले लाइन लाइन तपाईँहरूलाई पढेर भन्नु पर्दैन। अब यो वित्तीय आर्थिक नीति सूचनागत सहयोग हुन्छ भनेको यो सरकारी लेखा प्रणालीले इकोनोमिक हाम्रो कन्डिसन कस्तो छ, सरकारी कार्यालयमा कति खर्च भयो, हाम्रो नीति अनुसार काम भयो कि भएन भनेर इन्फर्मेसन दिन्छ, त्यसले नीति निर्माणमा पनि सूचना दिन्छ। यी सबै एकैपटक जोडेर हेर्न सकिने हुन्छ। अब सरकारी लेखाको सिद्धान्तहरू, यो सिद्धान्त भनेको पनि हामीले आफै बनाउन पनि सक्ने या हामीले यो माथिको बुझिसकेपछि यत्तिकै भनिदिन सक्छौँ। लेखा भनेको के हुँदो रहेछ? निश्चित कानुनको अधीनमा रहेर हुनु लेखा कारोबार गरिँदो रहेछ, कानुनको सिद्धान्त। सार्वजनिक कोषको सदुपयोग गर्नुपर्दो रहेछ, सार्वजनिक कोषको सिद्धान्त, सार्वजनिक कोषको सदुपयोगको सिद्धान्त भन्न सक्नुहुन्छ, पारदर्शिताको सिद्धान्त भन्न सक्नुहुन्छ, उत्तरदायित्वको सिद्धान्त भन्न सक्नुहुन्छ। यो एक आर्थिक वर्षको हिसाब किताबहरू हेरिन्छ यसमा, या आय वर्षको सिद्धान्त भन्न सक्नुहुन्छ। बजारमा मूल्य घटबढ हुँदाखेरि यसले सरकारी लेखालाई केही फरक पार्छ, त्यसले परल मूल्यको सिद्धान्त भन्न सक्नुहुन्छ। सरल र सरल तरिकाले बुझ्ने तरिकाले राख्नुपर्छ भनेर सरलताको सिद्धान्त भन्न सकिन्छ। यो हाम्रो सरकारी लेखा भनेको दोहोरो लेखा प्रणालीमा आधारित छ, दोहोरो लेखा प्रणालीको सिद्धान्त भन्न सकिन्छ। लेखाको कारोबारहरू हिसाब किताब गर्दाखेरि राजनीतिक रूपले बायस हुन पाइँदैन, तटस्थताको सिद्धान्त भन्न सक्नुहुन्छ। अनि यी फारमहरू मैले अघि जुन भने सबै फारमहरू एकै किसिमका हुँदा रहेछन्, महालेखा परीक्षकले स्वीकृत गरेको फारमहरू हुँदा रहेछन्। त्यो सबै सबै प्रदेशमा एकै किसिमका हुन्छन्, सबै स्थानीय तहमा एउटै मोडलका महालेखा परीक्षकद्वारा स्वीकृत फारमहरू हुन्छन्, जुन हाम्रो लेखा राख्ने भौचरहरू, गोस्वारा भौचरहरू लगायत राजस्वको तिरेको भौचर या राजस्व सम्बन्धी श्रेष्ठता सबै एकै किसिमको हुन्छन्। एकरूपताको सिद्धान्त भनेको त्यही हो। वित्तीय उत्तरदायित्वको सिद्धान्त अघि नै भनिसकेँ मैले, जुन हामी जवाफदेही हुनुपर्छ, आफ्नो गरेको जिम्मेवारीको उत्तर आफैले दिनुपर्छ, त्यो फाइनेन्सियल उत्तरदायित्वको सिद्धान्त है, वित्तीय उत्तरदायित्व या रेस्पोन्सिबिलिटी, यो सबै पर्छ। उत्तरदायित्व, जवाफदेहिता सबै छुट्टा छुट्टै सिद्धान्त भनेर हामीले भन्न सक्छौँ। यो स्पष्टता माथि पनि आइसकेको छ, कतै सरलता भनेको छ, सरलता र स्पष्टता उस्तै उस्तै। यथार्थ चित्रण, अब सिम्पली बुझ्ने खालको, स्पष्ट देखिने खालको, यथार्थ देखिने खालको यो हुनुपर्छ। कसैले साथीहरूले केही जिज्ञासा केही भन्न खोज्दै हुनुहुन्छ कि जस्तो लाग्यो हो र? नेपालमा प्रयोग रहेको वर्तमान लेखा प्रणालीको सम्बन्धमा यो पाँचवटा नेपालमा अहिले लेखा प्रणालीको यस्तो लेखा प्रणालीका या श्रेष्ठताहरू, पाँच प्रकारका श्रेष्ठताहरू हामीसँग अहिले प्रचलनमा छन्। त्यो भनेको विनियोजन श्रेष्ठता, जिन्सी श्रेष्ठता, राजस्व श्रेष्ठता, धरौटी श्रेष्ठता अनि आयोजना श्रेष्ठता। यो भनेको मैले यहाँ थोरै तल पनि एक्सप्लेनेसन छ। पहिला यो कहिलेबाट कहिले सुरुवात भयो भन्ने कुरा तपाईँले यो एमसिक्यूको लागि आउन सक्छ। विनियोजन श्रेष्ठता 18-19 सालदेखि है, आर्थिक वर्ष भनेको यो आर्थिक वर्ष लेख्नुपर्ने थियो, विक्रम सम्वत भएछ। आर्थिक वर्ष है, आब भनेर लेखेँ मैले। आर्थिक वर्ष, यो आर्थिक वर्ष भनेको असार, सरी, साउन 1 गतेदेखि लिएर अर्को वर्षको असार मसान्तसम्मको टाइमलाई हामी आर्थिक वर्ष भन्छौँ। साउन 1 गतेबाट अर्को वर्षको त्यो 365 दिन असार, अब 66 नै हुनसक्छ, त्यो असार मसान्त भन्दा सजिलो भयो। साउनको सङ्क्रान्तिदेखि असार मसान्तसम्मको त्यो पिरियड एक वर्षको अवधि यो आर्थिक वर्ष हुन्छ भने यो 18-19देखि विनियोजन, जिन्सी श्रेष्ठता 20 सालबाट, हाम्रो दोहोरो लेखा 18 सालबाटै सुरु भएको हो। राजस्व श्रेष्ठता भनेको यो 31-32बाट भएको हो। यो राजस्वमा दोहोरो भनेको 63 सालबाट, धरोटी श्रेष्ठता 45 सालबाट, आयोजना 52-53 सालबाट। अब कसरी हुन्छ यो तपाईँहरूले यसो हेर्नु पर्यो, पढ्नु पर्यो, घोक्नु पर्यो है। अब आयोजना 52-53देखि अलि पछि सुरु भएको।
Excuse me sir.
हजुर।
यो के भन्छ, आर्थिक वर्ष माथि मात्र हुन्छ, यो विनियोजन श्रेष्ठ मात्र हुन्छ कि मुनि पनि हुन्छ? जिन्सी श्रेष्ठहरू पनि हुन्छ, सबैमा हुन्छ नि?
सबैमा हुन्छ। यो 20।
21बाट होला। यो यस्तो छ, यो 20-21 भन्दा पनि अब 20बाट भनेको 20-21 नै हो यो आर्थिक वर्ष। आर्थिक वर्षमा आयो भने यो तपाईँहरूलाई वर्ष मात्रै या जिन्सी श्रेष्ठको वर्ष मात्रै आयो भने 20 भन्न सक्नुहुन्छ है, 20 मात्रै भनिदिनुहोस्। धरोटी श्रेष्ठ 45 सालबाट सुरु, यो 45-46 आर्थिक वर्षबाट, विक्रम सम्वत यो जिन्सी श्रेष्ठ 20-21बाट सुरु भएको हाम्रोमा। ल यो यसो डाटाहरू लेख्दाखेरि अब विक्रम यो जिन्सी, त्यही भएर आर्थिक वर्षमा नलेखेको। यो विनियोजन चाहिँ यो दुईटा वर्ष भएको चाहिँ आर्थिक वर्ष हो। तपाईँहरूले आर्थिक वर्षमै आयो भने अब यसलाई 45-46 भन्न सक्नुहुन्छ है।
सर।
हजुर।
अघि जुन बजेटको कुरा भन्नुभयो नि, सबै मतलब स्थानीयले, प्रदेशले अनि सङ्घले सबै मतलब जेठ 15 गते नै बजेट त्यो गर्ने
होइन, मैले अस्तिको क्लासमा पनि भने तपाईँहरूलाई जेठ 15 गते नेपाल सरकारले, त्यस्तै गरी असार 1 गते प्रदेशले र असार 10 गतेभित्र स्थानीय तहले भनेर व्यवस्था छ संविधानमा, हाम्रो कानुनमा त्यो व्यवस्था छ। अब संविधानमा जेठ 15 गते भनेर लेखेको छ, सङ्घको लागि हो, असार 1 गते प्रदेशको लागि हो र असार 10 गतेभित्र भनेको स्थानीय तहको लागि बजेट ल्याउने डेडलाइन हो है। ल अब नेपाल सरकार
हुन्छ।
आवाज आउँदैन सर क्लियर।
हजुर हजुर,
आवाज आउँदैन सर क्लियर।
आवाज आएको छैन?
हजुर।
सबै साथीहरू के छ, त्यस्तो केही समस्या छ भने भन्नु है, तपाईँकोमा मात्रै हो कि?
छैन सर, आवाज आइरहेको।
ओके, ल धेरै साथीहरूले आइराखेको छ भन्नुभएको छ, सायद केही समस्या छ तपाईँको, कहिले कहिले मेरो पनि हुनसक्छ। अब धेरै साथीले सुनिरहनु भएको छ, राम्रै छ नेट, मेरो त्यस्तो विक छैन। ओके, नेपाल सरकारको लेखा प्रणालीलाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरी छुट्याउन सकिन्छ। यो लेखा प्रणालीलाई दुई प्रकारको हामीले बुझ्नुपर्ने के हो भने अप्सन हामीलाई एमसिक्यूमा, मैले एमसिक्यू डिस्कस पनि गराउँछु तपाईँहरूलाई। यो केन्द्रीय स्तरको लेखा भनेको कस्तो लेखा हो भनेर यसो केही अप्सन राखेर तपाईँहरूलाई सोध्न सक्छ। कार्य सञ्चालन स्तरको लेखा भनेको कस्तो खालको लेखा हो, यो जस्तो मन्त्रालयहरूमा कुन लेखा राखिन्छ केन्द्रीय स्तरको या कार्य सञ्चालन स्तरको, यसरी केही भनेर सोधिराखेको पाइन्छ। अब यो केन्द्रीय स्तरको लेखा भनेको यो यहाँनिर तपाईँहरूलाई केन्द्रीय सञ्चालन केन्द्रले राख्ने लेखा जुन चाहिँ एकीकृत हिसाब हुन्छ, एकमुष्ट हिसाब किताब हुन्छ है, त्यसलाई एकमुष्ट हिसाब किताब भनेर बुझ्नुहोस्। यो बजेटको कति खर्च भयो, बजेट कति निकासा भएको छ, कति बाँकी छ भनेर सबै जिल्ला स्तरका कार्यालयहरू वा केन्द्र स्तरको कार्यालयका मातहतका कार्यालयहरूले, जुन चाहिँ हामी कार्य सञ्चालन स्तरका कार्यालयहरूको बजेट र खर्च भन्छौँ, यो कार्यालय सञ्चालन स्तरको भनेको ग्राउन्ड लेभलमा भएका कार्यालयहरूको हिसाब किताब माथि केन्द्रमा सेन्टर लेभलले राख्छ। त्यो सेन्टर लेभलले राख्ने त्यस्तो खालको एकमुष्ट हिसाब किताबलाई हामी केन्द्रीय स्तरको लेखा प्रणाली भन्छौँ। त्यो केन्द्रीय स्तरको लेखा प्रणाली भनेको मानिलिनुहोस् अब यो 77 जिल्लामा स्वास्थ्य कार्यालयहरू छन्, जुन स्वास्थ्य कार्यालय मात्रै होइन, जिल्ला स्तरको जिल्ला हस्पिटलहरू छन्। त्यो जिल्ला हस्पिटलको खर्चको हिसाब किताब कस्तो छ या लेखा सम्बन्धी विवरण कस्तो छ भनेर यदि 3 महिनाको हिसाब किताब, 3-3 महिनाको हिसाब किताब यो उसले राखे, केन्द्रीय स्तरको स्वास्थ्य मन्त्रालयले माग्यो या उसले राख्छ भने त्यसलाई हामी केन्द्रीय स्तरको लेखा प्रणाली भन्छौँ। त्यसबाट जिल्लाभरिको सबै जिल्लाको कस्तो रहेछ त अवस्था भनेर थाहा हुन्छ। त्यो बेलासम्म स्वास्थ्य मन्त्रालयमा प्राप्त भएको बजेट कति खर्च भएछ, कति बाँकी छ, यस्तो खालको हिसाब किताब थाहा पाउने भनेको केन्द्रीय स्तरको लेखाबाट हो। केन्द्रीय स्तरको लेखाले आफ्नो पनि राख्छ नै, जस्तो स्वास्थ्य मन्त्रालयलाई पनि छुट्टै बजेट आएको हुन्छ, आफ्नो पनि हिसाब किताब राख्छ। त्यस्तै गरेर जुन ग्राउन्ड लेभलको या तलपट्टि या प्रदेशमा या स्थानीय तहमा जुन अड्डाहरू छन् त्यो मन्त्रालय मातहतको त्यो तिनीहरूको पनि सबै एकमुष्ट रूपमा, एकीकृत रूपमा विवरणहरू राख्छ भने त्यसलाई हामी त्यस्तो लेखालाई केन्द्रीय स्तरको लेखा भन्छौँ। केन्द्रीय स्तरको लेखा कसले राख्छ? मन्त्रालयले राख्न सक्छ, विभागले राख्न सक्छ। ल, यो किन राखिन्छ भन्दा एकैचोटि हिसाब किताब टक्क देखियोस्, अनुगमन मूल्याङ्कन होस्, कहाँ खर्च कम भएको छ, कहाँ बढी भएको छ, यो नियन्त्रण गर्न, त्यसपछि निर्देशन गर्न यस्तो खालको केन्द्रीय स्तरको लेखा राखिन्छ भने अब कार्यालय यो त बुझिहाल्नुभयो केन्द्रीय स्तरको। कार्यालय सञ्चालन स्तरको भन्नाले कार्यालयको ग्राउन्ड लेभलमा कति आम्दानी भयो, कति खर्च भयो, कति धरोटीमा छ, कति चाहिँ राजस्व प्राप्त भएको छ, कति हाम्रो यो आयोजनाहरूमा कति खर्च भएको छ, सबै हिसाब किताबहरू कार्य सञ्चालन स्तरको लेखाले राख्ने गर्छ। त्यो भनेको सरकारी कार्यालयहरूले कार्य सञ्चालन गर्ने क्रममा खर्च गर्दा, आम्दानी गर्दा, धरोटी रकम जम्मा गर्दाको अवस्थामा कारोबार गर्ने निकायमै राखिने लेखा, कारोबार गर्ने निकायमै राखिने। स्वास्थ्य, अघि मैले जुन भनेको थियो हस्पिटल, जिल्ला हस्पिटल, जिल्ला हस्पिटलले राखेको आफ्नो लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। आफ्नो होइन कि मातहतको सबै मागेर एकमुष्ट रूपमा विवरण बनाउने, विवरण मागेको छ या त्यो खालको लेखा राखेको छ भने त्यसलाई केन्द्रीय स्तरको, जहाँ काम गरेको छ त्यही अड्डाले राखेको आफ्नो लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। काम गर्ने ठाउँकै लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ है। यो दुईटा कुरा तपाईँहरूले क्लियर हुनुभयो भने अब यसको एमसिक्यू तपाईँहरूले बुझ्नुहुन्छ। अब यहाँ मैले अघि पनि भने, यो केन्द्रीय स्तरको लेखा किन राखिन्छ भन्ने कुरा यहाँ तपाईँहरूलाई एमसिक्यूको लागि आउने क्वेसन यस्तो।
एकचोटि फेरि भनिदिनु न यो।
ल, यो कार्य सञ्चालन स्तरको लेखा भन्नाले जुन ठाउँमा, जुन अड्डामा लेखाको कारोबार राखिन्छ त्यही अड्डाको लेखालाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। जहाँ कारोबार गरिएको छ त्यही निकायले, त्यही अड्डाले भनेको त्यही अड्डाले हिसाब किताब, त्यही अड्डाको हिसाब किताबलाई कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। तर त्यो जुन ग्राउन्ड लेभलको जुन जहाँ जुन ठाउँमा आर्थिक कारोबार राखियो त्यही ठाउँको लेखा नभइकन त्यस्ता खालका सबै मातहतका अड्डा, आफ्नो अन्डरको, आफ्नो कन्ट्रोलको अड्डाहरूको सबैको विवरण एकमुष्ट रूपमा मागेर केन्द्रमा राखिन्छ भने केन्द्रीय स्तरको लेखा। केन्द्र भनेको सेन्टरले या त्यो ठुलो अड्डाले मागेर हिसाब किताब कसको कति खर्च भयो भनेर राखिन्छ भने त्यो केन्द्रीय लेखा भयो भने जुन ठाउँमा काम गरेको छ, जुन अड्डामा आफूले काम गरेको, जुन अड्डाले, जुन अड्डामा बजेट पठाइएको त्यही अड्डाले आफैले राख्नेलाई कार्य सञ्चालन स्तरको लेखा। आफ्नो हिसाब किताब आफै राख्ने भनेको त्यो कार्य सञ्चालन स्तरको लेखा। माथिल्लो अड्डाले माग्यो, एकमुष्ट विवरण माग्यो भने चाहिँ त्यसलाई यो कार्य सञ्चालन स्तरको लेखा भनिन्छ। विभाग र मन्त्रालयले यस्तो खालको यो माथिको जस्तो यो विभाग र मन्त्रालयले राख्ने भनेको यो केन्द्रीय स्तरको लेखा हो। किन माग्छन्? किनभने कस्तो कति खर्च भयो, कति बाँकी छ, अब कसरी अगाडि बढ्ने, नीति बनाउँदा कस्तो बनाउनु पर्छ भनेर केन्द्रीय स्तरको लेखा राख्ने गरिन्छ है साथीहरू। तपाईँहरूलाई यो बुझ्नुपर्छ, यो केन्द्रीय स्तरको लेखा भनेको नीति निर्माण गर्नका लागि आवश्यक सूचना दिन, कार्य सञ्चालन लेखालाई समन्वय गर्न, निर्देशन गर्न चाहिन्छ है। केन्द्रीय स्तरको लेखा भनेको केन्द्रले राख्ने रहेछ। कार्य सञ्चालन स्तरको लेखा भनेको तल्लो लेभल जहाँ बजेट आएको छ उसैले राख्ने हो। ल, बुझ्नुभयो? ल, तपाईँले कमाएको हिसाब किताब तपाईँले नै राख्नुहुन्छ भने कार्य सञ्चालन स्तरको लेखा, तपाईँले कमाएको हिसाब किताब या तपाईँले गरेको आम्दानी खर्चको विवरण तपाईँले आफ्नो बाबुआमालाई पनि बुझाउनु पर्छ, देखाउनु पर्छ। उहाँहरूले मागेर तपाईँको हिसाब किताब यति भएको रहेछ भनेर बाबुआमाले राखिदिनु भयो भने यो हिसाब किताब हुन्छ केन्द्रीय स्तरको लेखा। बाबुआमाका मानिलिनुहोस् 5 जना छोराछोरी छन्, सबै पाँचैजनाको मागेर यो केन्द्रीय लेखा राखिन्छ भने यो केन्द्रीय स्तरको लेखा। यो तपाईँको छुट्टै, अर्को तपाईँको दाईको छुट्टै, तपाईँको बहिनीको छुट्टै, तपाईँको दिदीको छुट्टै, पाँचवटा यसरी हिसाब आफ्नो हिसाब राखिन्छ भने कार्य सञ्चालन स्तरको लेखा। ल, अब त बुझ्नुभयो होला।
यसरी नै एक्जाम्पल दिएर बुझाइदिनु सर, मजाले नै बुझिन्छ।
ल, मैले बुझाइराखेको छु है साथीहरू, तपाईँहरू केही थोरै संयम त अपनाउनुहोस्। तपाईँहरूलाई मैले बुझाइराखेको छु, बुझ्नु भएन भने एकचोटि फेरि म रिपिट गरिराखेकै छु। तपाईँहरूले लास्टमा पनि टाइम दिन्छु। ल, बुझाइराखेकै छु। ओके, बुझ्नु भएन भने भन्न सक्नुहुन्छ। यो अब मैले तपाईँहरूलाई कार्य सञ्चालन र केन्द्रीय स्तरको लेखा भनिसकेपछि यो पाँचवटा किसिमको लेखा प्रणाली यो कहिले सुरु भयो भन्ने त अघि भनियो, के हो भन्ने विषयमा हिजो थोरै अस्तिको क्लासमा थोरै थोरै त भनेको। अब केही इम्पोर्टेन्ट तपाईँहरूलाई एमसिक्यूमा आउन सक्ने जस्तो क्वेसनको लागि यहाँ मैले केही हाइलाइट गरेको छु। विनियोजन श्रेष्ठता भनेको के हो भनेर सोध्न सक्छ। विनियोजन पहिला त श्रेष्ठता भनेको हिसाब किताब हो, ढड्डा हो, त्यो बही खाता हो, या त्यो एउटा सिस्टमलाई श्रेष्ठता भन्छौँ है हामी। श्रेष्ठता भनेको हिसाब किताब, ढड्डा, प्रणाली जे भन्न पनि सक्नुहुन्छ, यसमा जे भन्दा पनि केही फरक पर्दैन। विनियोजन श्रेष्ठता भनेको विनियोजन सम्बन्धी हिसाब किताब राख्ने या विनियोजन सम्बन्धी लेखा राख्ने प्रणालीलाई विनियोजन श्रेष्ठता भन्छौँ। अब विनियोजन के हो त? विनियोजन भनेको यो टेबलमा 10 रुपियाँ, कलममा 5 रुपियाँ, इन्धनमा 20 रुपियाँ, यसरी शीर्षक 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 छुट्याइएर बजेट विनियोजन गरिन्छ, जो बजेट बाँडफाँड गरिन्छ भने त्यसलाई र त्यसको हिसाब किताब राखिन्छ भने विनियोजन श्रेष्ठता भनिन्छ।
बजेटको दाखिला गर्ने असुली गर्ने बजेट रकम खर्च जनाउने निकास रकम आम्दानी जनाउने गरी प्रतिवेदन गर्ने प्रणाली दरबन्दी लेखा प्रणालीलाई विनियोजन श्रेष्ठता भनिन्छ।
बजेट शीर्षकमा छुट्याएर रकम विनियोजन गर्ने र त्यसलाई निकासा, आमदानी खर्च भयो, आम्दानी भयो भनेर। अब खर्च दिनेको लागि भयो, लिनेको लागि आमदानी भयो भन्न खोजेको।
स्वीकृत बजेटको आधारमा गर्ने शीर्षकहरूमा छुट्याइएको बजेट रकम खर्च जनाउने निकास प्राप्त बजेट
अर्थ मन्त्रालयले खर्च भनेर लेख्छ विनियोजनमा, अनि अड्डाले, तलको अड्डाले के लेख्छ, आम्दानी भनेर जनाउँछ। शीर्षक शीर्षक शीर्षकमा छुट्याएर र बजेट विनियोजन गरिन्छ भने त्यसलाई विनियोजन श्रेष्ठता भनिन्छ।
चलाउने
अब अर्को टाइप छ जिन्सी श्रेष्ठता भनेको छ। जिन्सी माल सामान, जस्तो जिन्सी भनेको पहिला बुझ्नु पर्यो। जिन्सी भनेको तपाईँले टेबल, अफिसमा के हुन्छ, टेबल हुन्छ, कुर्सी हुन्छ, दराज हुन्छन्, ल्यापटप हुन्छ, प्रिन्टर हुन्छ, यी सबै जिन्सी माल सामान हुन्।
जिन्सी मालसामान वस्तु तथा आम्दानी तथा खर्च यसरी भयो सामान्य प्रगति अवस्था देखाउने जिन्सी व्यवस्था रकम प्रणालीलाई व्यवस्थित गराउन राख्ने लेखा जिन्सी लेखा भनिन्छ।
जिन्सी माल सामान कस्तो अवस्थामा छ, कुन सामान प्राप्त भयो, कुन सामान अब कामै नलाग्ने छ, यसरी सबै हिसाब किताब देखाइन्छ। देखाउने जुन हाम्रो श्रेष्ठता हुन्छ, जुन ढड्डा हुन्छ या जिन्सी देखाउने यस्तो खालको सिस्टमलाई हामी जिन्सी श्रेष्ठता प्रणाली भन्छौँ वा जिन्सी श्रेष्ठता मात्रै पनि भन्न सक्नुहुन्छ है।
अर्थात् जिन्सी लेखा जिन्सी सामान आफ्नो राजस्व श्रेष्ठता बजेट कर वा गैर कर भएको जनाउने रकम असुली गर्ने नेपाल सरकारको
जिन्सी श्रेष्ठता भनेको जिन्सी माल सामान आम्दानी, जिन्सी माल वस्तुको आम्दानी तथा खर्च के कसरी भयो, कुन सामान के कस्तो अवस्थामा छ, यसरी त्यो विवरण देखिने गरी राखिने लेखालाई जिन्सी व्यवस्थापन या जिन्सी श्रेष्ठता भन्न सक्नुहुन्छ है।
सञ्चित कोषमा दाखिला गर्ने त्यसको प्रतिवेदन गर्ने सम्बद्ध कार्यालयले कारबाही गर्ने र त्यस लेखा राख्ने तयार गरिएको प्रणालीलाई राजस्व भनिन्छ।
जिन्सी श्रेष्ठता प्रणाली भने पनि भयो, जिन्सी श्रेष्ठता भने पनि भयो। लेखाको सन्दर्भमा जिन्सी श्रेष्ठता भनेको हामी जिन्सी सामानको यसरी हिसाब किताब राख्ने प्रणालीलाई हामी जिन्सी श्रेष्ठता भन्छौँ।
नगद लेखा कुनै पनि कार्यको नै कार्य गर्ने वा नगर्ने कार्यालयमा नगद मात्र राखेको रकमलाई धरापन भनिन्छ।
ल, यसमा पनि क्लियर हुनुहुन्छ भने अब राजस्व श्रेष्ठतातिर जाउँ। राजस्व श्रेष्ठता भनेको कर तथा गैर कर राजस्व असुली गर्ने र नेपाल सरकारको कोषमा दाखिला गर्ने, प्रतिवेदन गर्ने सम्मको कार्यलाई बुझिन्छ। अब यसलाई म अलिकति एक्सप्लेन गरिदिन्छु। कर तथा गैर कर भनेको छ। यहाँ कर तथा गैर कर भनेको छ, तपाईँहरूले यहाँ देख्नु भएको छ। यो कर तथा गैर कर भनेको सरकारलाई प्राप्त हुने आम्दानी भनेको नै कर हो। र कर भनेको के हो भने ट्याक्स हो। ट्याक्स भनेको नेपाल सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने तिरोलाई कर भनिन्छ। सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकम वा तिरो जे पनि भन्छ, तिरो भन्न पनि सक्नुहुन्छ है। अब नेपाली अलिक ठेटमा तिरो भन्न सक्नुहुन्छ। त्यो तिरो भनेको कर हो। कर भनेको दुई प्रकारको हुन्छ, एउटा कर नै हो, अर्को गैर कर हुन्छ।
जस्तो तपाईँले मोटरसाइकल चलाउनुहुन्छ, तपाईँले स्कुटर चलाउनुहुन्छ, तपाईँले त्यसको निश्चित राजस्व तिर्नुहुन्छ, त्यसलाई कर भनिन्छ। तपाईँले वर्ष वर्षमा 4500, 6000 आफ्नो सिसीको हिसाबले त्यो यातायात कार्यालयमा गएर तपाईँले ट्याक्स बुझाउनुहुन्छ, राजस्व बुझाउनुहुन्छ, त्यसलाई कर भनिन्छ। अब गैर कर भनेको कस्तो भने ट्याक्सहरू बाहेक पनि नेपाल सरकारलाई दण्ड जरिवाना, दस्तुर, जस्तो तपाईँले लोकसेवा आयोगको फारम भर्नुहुन्छ, सरकारलाई त आम्दानी हुन्छ नि, त्यो आम्दानीलाई गैर कर भन्छ। दस्तुर अदालतमा तिर्नुपर्ने जस्तो धरौटी, रवि लामिछानेले यति धरौटी तिरेर निस्की भन्छ, धरौटी, त्यो धरौटीलाई पनि हामी गैर कर भन्छ। प्राप्त भएको होइन, त्यो प्रशासनिक दण्ड जरिमाना, दस्तुर या अन्य तरिकाका शुल्कहरू गैर कर राजस्वमा पर्छन्, गैर कर भनिन्छ त्यस्तोलाई। तपाईँले एउटा चाउचाउको प्याकेटमा पनि कर तिरिराख्नु भएको हुन्छ। हामी सबैले कर तिर्छौँ, त्यो भ्याटको रूपमा तिर्छौँ। अर्को कुनै कुनै अब भन्सारबाट पास भएको छ भने अन्तशुल्क तिर्छौँ, भन्सार कर तिर्छौँ, त्यो सबै करमा पर्छ। तर गैर कर राजस्व भनेको हामीले कर बाहेकको सोर्सहरू पनि हुन्छ। त्यो दण्ड जरिवाना, फेरि भने मैले दस्तुरहरू, दण्ड जरिवाना, कुनै चार्ज हुन्छ, अब फाइन तिर्नुपर्ने हुन्छ तपाईँले, त्यस्तो खालको राजस्वलाई गैर कर राजस्व भनिन्छ। यो कर तथा गैर कर जुनसुकै हिसाबले नेपाल सरकारलाई प्राप्त हुने रकम एउटा खातामा जम्मा हुन्छ, त्यो खातालाई सर्वसञ्चित कोष भनिन्छ। त्यो त्यसमा दाखिला गर्ने भनेको राजस्व सम्बन्धी रकमहरू प्राप्त गर्ने, त्यसको लेखा राख्ने, सजिलो छ। राजस्वको हिसाब किताब राख्ने, राजस्वको आर्थिक कारोबारलाई प्रष्ट देखिने किसिमको श्रेष्ठता बनाउने, डड्डामा राख्ने, देखाउने, प्रतिवेदन गर्ने सबै काम राजस्व श्रेष्ठता, सबै कामलाई राजस्व श्रेष्ठता भनिन्छ या राजस्व संस्था प्रणाली भनिन्छ। अर्को छ धरौटी श्रेष्ठता। अब धरौटी भनेको के हो भने निश्चित काम गर्न वा नगर्नका लागि कार्यालयमा राख्नुपर्ने जमानत बापतको रकम, यो जमानत बापतको नगद जमानत बापत राखिएको रकमलाई धरौटी भनिन्छ। अब धरौटी भनेको के हो भने यो कुनै काम गर्न वा नगर्न भनेको छ। यो काम गर्न भनेको के भने ठेक्कापट्टाका कामहरू गर्दाखेरि अग्रिम रूपमा कुनै रकम बुझाउनु पर्ने हुन्छ, धरौटी स्वरूप त्यो रकमहरू जमानत स्वरूप, या उसले काम गर्न सक्छ कि सक्दैन, सकेन भने सरकारलाई घाटा हुन्छ भनेर पहिल्यै फिक्स गरेको हुन्छ, केही रकम चाहिँ उसले धरौटी स्वरूप राख्नुपर्छ, जमानत स्वरूप राख्नुपर्छ। उसको एउटा एस्योरेन्स हो, ऊ चाहिँ भागेर जाँदैन, काम गर्छ भनेर सरकारले त्यो केही काम गर्नको लागि राखिदिएको हुन्छ। त्यस्तै गरी नगर्नको लागि भए पनि हामी अब नगर्न भनेको अदालतको आदेश हुन्छ, अदालतको आदेशले धरौटीहरू बुझाउनु पर्छ। त्यो थुनामा रहेको मान्छे भागेर नजाओस्, केही गलत नगरोस्, या भागेर गए पनि नगद स्वरूप, नगद जुन राखेको छ त्यो नगद स्वरूप काम कारबाहीहरूको केही कसैलाई तिर्नुपर्ने छ भने तिर्दिन सकियोस् भनेर यसरी नगद जमानत बापत राखिएको हुन्छ। यस्ता जमानत बापत राखेका रकमलाई धरौटी भनिन्छ, धरौटी श्रेष्ठता भनिन्छ। अब धरौटी श्रेष्ठता आम्दानी गर्ने, त्यसलाई खर्च गर्ने, त्यसको वार्षिक विवरण बनाउने, भाउचर बनाउने, फारम बनाउने, कागज विवरणहरू सबै तयार पार्ने कामलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। अब धरौटीमा तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा के हो भने यसरी राखिएको धरौटी काम सम्पन्न भइसकेपछि फिर्ता दिइन्छ। यदि काम सम्पन्न भएन, बिचमै केही नगर्नु भनेको काम गर्यो भने चाहिँ अब धरौटी राजस्व खातामा, यो माथिको राजस्व खातामा गएर जम्मा हुन्छ, गैर कर राजस्व बापत जम्मा हुन्छ। यो धरौटी अब नेपाल सरकारको खातामा सदर स्याह हुन्छ। अब सदर स्याह शब्द बुझ्नु भएको छैन भने नेपाल सरकारको खातामा जान्छ, नेपाल सरकारको खातामा अब सदर स्याह भनेको अब त्यो त्यहाँ विलय हुन्छ, त्यहाँ मिल्छ, त्यहाँ हालिन्छ, त्यहाँ जान्छ भनेको है, नेपाल सरकारको खातामा जान्छ भनेको। ल, सदर स्याह भनेको त्यसरी सदर हुन्छ, त्यो खातामा, राजस्व खातामा जान्छ। काम सम्पन्न भइसकेपछि फिर्ता दिइन्छ। हजुर।
अनि सर, अनि त्यो होइन, अब कुनै मान्छे जेलतिर पर्यो भने त्यो धरौटी राखेर निस्क्यो भन्छ नि, त्यो पैसा पछि रिटर्न आउँछ र?
हो, अब ऊ सफाइ पायो भने रिटर्न आउँछ, सफाइ पाएन भने उसले यदि तिर्नुपर्ने रकम छ, मानिलिनुहोस् 1 लाख रुपियाँ धरौटी उसले राखेर बाहिर निस्केको छ, उसलाई फेरि 1 महिना थुनामा जानुपर्ने भयो या उसले 50,000 तिर्नुपर्ने भयो भने अब धरौटीको नियम त फिर्ता पाउने नै हो, काम सम्पन्न भइसकेपछि फिर्ता पाउँछ। यदि ऊ भागेको छ भने फिर्ता पाउँदैन। हेर्नुहोस्, यदि भागेको छैन, फेरि उसले उसलाई लागेको कैद पनि तिरेको छ, कैद पनि पुरा गर्यो, दण्ड जरिवानाहरू पनि पुरा भयो, तिर्यो, जरिवाना तिर्यो, क्षतिपूर्ति तिर्यो भने चाहिँ फिर्ता दिइन्छ। अब हाम्रो सामान्य नियम के छ भने उसलाई 1 लाख रुपियाँ जरिवाना भएको छ, उसले पहिला 1.5 लाख रुपियाँ धरौटी राखेको छ भने अब उसले 50,000 मात्रै फिर्ता पाउँछ, बाँकी चाहिँ त्यसैबाट तिर्न लगाइन्छ। जे होस्, धरौटी भनेको फिर्ता पाइने रकम हो। कानुनले नगर्न भनेको कार्य गरेन भने फिर्ता पाइन्छ। पछि अब अदालतकै कुरा गर्नुभयो तपाईँले, अदालतमा धरौटी राखेर निस्केको मान्छेले सफाइ पायो भने फिर्ता पाउँछ, या उसले तिर्नुपर्ने, उसले आफ्नो लागेको दण्ड जरिवाना जेसुकै होस्, कैद हुन पनि सक्छ, जरिवाना हुन पनि सक्छ, क्षतिपूर्तिहरू सबै तिरेको छ भने उसले रकम फिर्ता नै पाउने हो। अर्को छ, त्यही भएर त छुट्टै खातामा राख्नु परेको हो, उसले फिर्ता पाउने रकम हो नि त यो। त्यही भएर अब यहीँ हालिदिन मिलेन कि राजस्वमै पहिले राखिदियो भने यो निकाल्नै सकिँदैन, यसलाई त अस्थायी जस्तो खाता बनाएर राखेको हुन्छ अड्डाले, धरौटी श्रेष्ठा भनेको। अब यो
राजस्व बुझाएको पैसा सेकेन्ड चोटिमा निस्किँदैन, निकाल्न मिल्दैन।
राजस्व त तपाईँले दण्ड जरिवाना बापत तपाईँले अब 10 लोकसेवाको फारम भर्नुभयो, तपाईँले पैसा तिर्नुभयो, अब कसरी निकाल्ने, किन निकाल्ने हो र? तपाईँलाई कसले फिर्ता दिन्छ र? त्यो त काम सकियो, तपाईँले त्यो बापत शुल्क तिर्नुभयो, त्यही नै हो नि राजस्व भनेको, फिर्ता पाइएन। धरौटी भनेको फिर्ता पाउने रकम, नामै जमानत हो यसको त। ल, क्लियर हुनुभयो?
गाडीहरूको त्यो कर तिर्छौँ नि हामीले, त्यो राजस्वमा जम्मा हुन्छ।
ल, कतिचोटि भने मैले अघि नै यहाँ करको उदाहरणमै गाडीमा तिर्ने भनेको तपाईँले राजस्व हो, राजस्व चाहिँ फिर्ता हुँदैन। त्यो त तपाईँले एक वर्षभरि गाडी चलाउनु भयो या आउने वर्षको लागि चलाउँदै हुनुहुन्छ, त्यसोको लागि तिर्नु भएको हो नि त तपाईँले, त्यो त फिर्ता हुँदैन, त्यो त सरकारको आम्दानी हो। धरौटी भनेको सरकारको आम्दानी होइन, यो चाहिँ फिर्ता दिनुपर्छ। यो राजस्व भनेको सरकारको मेन आम्दानी हो। ल, यो राजस्वमा गएपछि त अब त्यो फिर्ता पाइँदैन। अब तपाईँको विज्ञापनै रद्द भयो, तपाईँलाई फिर्ता दिनु पर्यो भनेर सर अब लोकसेवाले निर्णय गर्यो भने त्यस्तोमा फिर्ता हुने भयो। अब गाडीको कर तिरिसक्नु भएको छ होइन, धेरै लिएको छ, बढी भएको रकम फिर्ता दिलाइ पाऊँ भन्यो भने, फिर्ता दिने निर्णय भएछ भने बल्ल त्यस्तो कन्डिसनमा मात्रै फिर्ता हुन्छ। अब राजस्व भनेको फिर्ता हुँदैन, यति बुझे भयो। सिम्पली राजस्व फिर्ता हुँदैन। त्यो त तपाईँले आफ्नो, तपाईँ हामीले सबैले केही राज्यको सुविधा लिए बापत त्यो रकम तिर्नुपर्ने तिरो हो। त्यो त अनिवार्य दायित्वभित्र पनि पर्यो होइन। संविधानको धारा 48मा त लेखेको छैन, तर कर तिर्नु राज्यको दायित्व चाहिँ हो। सरकारी ठेक्कापट्टाहरूमा, त्यसपछि अग्रिम अदालतको दण्ड काम कारबाहीहरूमा यो धरौटी बुझाइन्छ। अर्को छ आयोजना श्रेष्ठा। आयोजना श्रेष्ठमा दुईटा तिनवटा कुरा तपाईँहरूले बुझ्नु पर्यो। यो आयोजना श्रेष्ठा 52-53 सालबाट सुरु भएको हो। पहिला यो आयोजना श्रेष्ठहरूलाई अब सबै यही विनियोजन श्रेष्ठा अन्तर्गतैबाट गरिन्थ्यो।
यो आयोजना श्रेष्ठता कस्तो खालको हो भने नेपाल सरकारको विनियोजन भन्दा पनि यो हामीले वैदेशिक ऋणबाट, वैदेशिक अनुदानबाट, वैदेशिक सहायताबाट सञ्चालित जस्तो हाइड्रो पावरहरू हुन सक्छन्, विभिन्न सडक निर्माणका आयोजनाहरू हुन्छन्, त्यस्ता आयोजनाहरूमा यो रकम प्राप्त गर्ने, त्यसको हिसाब किताब जनाउने, कति रकम पाउन बाँकी छ, कति शोध भर्ना हुन बाँकी छ भनेको, शोध भर्ना भनेको पनि कति पाउन बाँकी छ भनेको है, तपाईँ त्यो रकम सहितको सबैको अभिलेख राखिन्छ भने त्यसलाई आयोजना श्रेष्ठता भनिन्छ। सिम्पली बुझ्दा अब वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको कति प्राप्त भयो, कति रकम पाउन बाँकी छ, त्यसको हिसाब किताब के भयो भनेर देखाउने या हिसाब किताब राख्ने सिस्टमलाई हामी आयोजना श्रेष्ठता प्रणाली भन्छौँ। अब यसमा विशेष गरेर यो दात्री निकाय भनेको छ यहाँ कतै। दात्री निकाय भनेको अब दिने निकाय हो, धनी राष्ट्रहरूले हामीलाई दिन्छन्, यो सहयोग दिन्छन्, अनुदान दिन्छन्, त्यस्ता रकमहरू हामीले ऋण वा अनुदानको विवरणको समग्र रूपमा यो ऋण वा अनुदानको विवरण आयोजनामा लेखा राखिन्छ है, समग्र रूपमा आयोजना लेखा राखिन्छ। अघि नै मैले यहाँ तपाईँहरूलाई भने यो 52 साल 52-53 आर्थिक वर्षदेखि यो नेपालमा सुरुवात भएको। ल, आयोजनाहरूको श्रेष्ठता राख्ने, यसमा के हुन्छ? ऋणको कुरा हुन्छ, मुख्य ऋणको कुरा हुन्छ, सहायक ऋण खाताको हिसाब किताब हुन्छ, भुक्तानी पाउन कति बाँकी छ, भुक्तानी अनुगमनका कुरा हुन्छन्, यो अरू यस्ता केही खाताहरू हुन्छन्, त्यो अब विभिन्न आयोजना कस्तो किसिमको त्यसैको आधारमा स्पेसल खाताहरू हुन्छन्। अनि ती अभिलेखहरू राख्ने, हिसाब किताब जनाउने, प्रतिवेदन गर्ने, सबै यस्तो आयोजनाको हिसाब किताब गरिन्छ, हिसाब किताब राखिन्छ भने त्यसलाई आयोजना श्रेष्ठता भनिन्छ। किन राखिन्छ भन्दा अब यो सबैको यो यस्ता किसिमका श्रेष्ठताहरू किन राखिन्छ भन्दा यसले उत्तरदायित्व वहन गराउँछ, वित्तीय अनुशासन कायम गर्छ। यो अघि माथिको बुझ्नु भएको छ भने यो सजिलै बुझ्नुहुन्छ। सरकारी लेखा प्रणालीको उद्देश्य महत्त्व सायद मैले अघि माथि पनि आइसक्यो। सरकारी जनताप्रति सरकारी कार्यको उत्तरदायित्व वहन गर्नु, अनुशासन, पारदर्शिता, ट्रान्सपरेन्सी र जवाबदेहिता, रेस्पोन्सिबिलिटी, एन्सरेबिलिटी सबैको लागि यो सरकारी लेखा राख्नुपर्छ। यसले वित्तीय सूचना भनेको आर्थिक कारोबार सम्बन्धी इन्फर्मेसन दिन्छ हामीलाई है, फाइनेन्सको इन्फर्मेसन दिन्छ, कति खर्च गर्न बाँकी छ, कति खर्च भयो, आगामी वर्षमा कस्तो किसिमले गर्नु पर्दो रहेछ, हामीलाई सबै जानकारी दिन्छ। सरकारी लेखा जनताप्रति उत्तरदायित्व बनाउनको लागि या बन्नको लागि जनतालाई सेवा दिने, बढीभन्दा बढी सार्वजनिक सेवा प्रवाहद्वारा जनआकाङ्क्षा पुरा गर्न सरकारी लेखा राखिन्छ। ल, यति भनेपछि अब म यो सरकारी लेखाको हाम्रो केही सबल दुर्बल पक्षहरू छन्। जस्तो हाम्रो फाइदाको कुरा के छ भने हाम्रो राम्रो कुराहरू, सबल पक्ष भनेको स्ट्रङ पोइन्टहरू, हाम्रो विकनेस भनेको कमजोर पक्षहरू है। सबल पक्ष भनेको मेरिट अनि कमजोर पक्ष भनेको डिमेरिट। हाम्रो स्ट्रङ पोइन्टहरू के के छन् भन्दा हाम्रो विकेन्द्रित भुक्तानी केन्द्र छ, त्यो भनेको जिल्ला जिल्लामा कोलेनीका कार्यालयहरू छन्, जिल्ला जिल्लामा यस्ता खालका भुक्तानी पाउने अड्डा छन्, केन्द्रसँग मात्रै धाइरहनु पर्दैन भनेको चालु कोषको व्यवस्था गरिएको छ। अब कोषको सर्वसञ्चित कोष छ हाम्रो, यस्ता कोषहरूको व्यवस्था गरिएको छ, जिल्लाबाटै निकासा हुन्छ। यो हाम्रो नयाँ किसिमको राजस्वको इन्फर्मेसन सिस्टम छ, revenue management information system, financial यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है। आरएमआइएस भनेको रेभिन्यूको, एफ भनेको अगाडिको फाइनेन्सको है, financial management information system. RMIS भनेको revenue management information system, revenue राजस्व सम्बन्धी। केन्द्रीय हिसाब किताबको लागि मलेनीका कार्यालय छ। सबैको हिसाब किताब राख्ने नेपाल सरकारको सर्वसञ्चित कोषको, नेपाल सरकारको सर्वसञ्चित कोषको लेखा राख्ने कार्यालय या हिसाब किताब गर्ने अड्डा भनेको यही हो। यहाँ थोरै लेखिदिन्छु तपाईँहरूलाई, नेपाल सरकारको सर्वसञ्चित कोषको सञ्चालनकर्ता, सर्वसञ्चित कोष, सर्वसञ्चित कोषको सञ्चालनकर्ता है। नेपाल सरकारको पर्स हो यो, वालेट हो। ल, यसलाई एमसिक्यूमा आउन सक्छ भनेर तपाईँहरूलाई मैले यो राखिदिएँ। र नेपाल सरकारको सर्वसञ्चित कोषको सञ्चालनकर्ता पनि हो। यो केन्द्रीय हिसाब किताब राख्छ एउटा अड्डाले, त्यसलाई मलेनिका भन्छ। अर्को यसका अब लेखा प्रणालीको भन्दा पनि यो बजेटको एमटिइएफ भनेको छ, मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क। यो भनेको मध्यकालीन खर्च संरचना भन्छ नेपालीमा। मध्यकालीन खर्च संरचना भनेको योजनाहरू सञ्चालन हुँदाखेरि, योजनाहरू सञ्चालन गर्दाखेरि त्यो मध्य अवधिमा यसको समीक्षा गरिन्छ, त्यसलाई मध्यकालीन खर्च संरचना भनिन्छ। यो आयोजनाहरूको सन्दर्भमा मध्यकालीन खर्च संरचनाले अब यो लेखा प्रणालीलाई सुधार गर्छ। मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क यो 3 वर्षको पिरियडमा, 3 वर्षको हुन्छ, 3 वर्षमा समीक्षा गरिन्छ है यसले, योद्वारा। अब विकनेस छ हाम्रो, अलिकति धेरै डाटाहरू छ यहाँ, केही कुराहरू अलिकति पुराना डाटाहरू पनि छन्। नेपालमा कमजोर पक्ष के छ भने नगदमा आधारित छ, यो केन्द्रीय विवरण तयार पार्न गाह्रो छ। अनि त्यसपछि मलेनिका अर्थ मन्त्रालय यिनीहरूबिच हिसाबै नमिल्ने यस्तो खालको, भुक्तानी केन्द्र बढी, अब अघि फाइदामा लेख्यौँ, अहिले कमजोर पक्षमा पनि बढी हुँदाखेरि केही कमजोरीहरू हुन्छ भनेर कन्ट्रोलमुखी छ हाम्रो, परिणाममा जोड दिइन्न, खालि नियन्त्रणमुखी यस्तो खालको छ हाम्रो। IT अझै अझै गर्न सकिने ठाउँहरू छन्, पूर्ण रूपमा IT friendly छैन, यस्तै यस्तै केही छन्। अब फारमहरू अस्पष्ट छन्, अलिकति अब क्लिष्ट भनेको छ, अलिक बुझ्न गाह्रो खालका फारमहरू छन्। सबै खालको सहयोग समेट्न नसकेको भनेको वैदेशिक खाताहरूलाई चाहिँ अघि हामीले आयोजना श्रेष्ठ मार्फत समेटौँ। अझै वैदेशिक ऋण सहायताहरू अझै पनि हाम्रो बजेटमा नआइकन बाहिर बाहिर खर्च हुन्छ भन्ने गरिन्छ। त्यसले गर्दा हाम्रो यो सरकारी लेखालाई अलिकति चुनौती दिएको छ, त्यसलाई हामी बेफाइदामा राख्छौँ। अर्को प्रोद्भावी लेखा प्रणालीतर्फ जाने। अब सुझावहरू छ, यो सब कमजोरी कसरी सुधार्ने भन्दाखेरि सुधारका उपाय, सुधारका लागि सुझाव भनौँ न, सुधारका लागि सुझाव।
उठा उठा हरियाली क्या हाँ।
यो प्रोद्भावी लेखा प्रणालीतर्फ जानुपर्छ। हामी नगद प्राप्त भएमा मात्रै होइन कि नगद तिर्नुपर्ने हाम्रो जिम्मेवारी छ भने त्यो तिर्नुपर्ने दायित्व हुँदाखेरि पनि लेखा राखिन्छ भने हामी त्यसलाई प्रोद्भावी लेखा प्रणाली भन्छौँ। एकुरल बेसिस यो सिस्टम भन्छौँ हामी। एकुरल बेसिस यो सिस्टममा हाम्रो के हुन्छ भने एकाउन्टिङ सिस्टममा प्रोद्भावी भनेको नगद प्राप्त भइसकेपछि राखिन्छ भने नगदमा आधारित, प्रोद्भावीमा आधारित भनेको नगद प्राप्त नभए पनि हाम्रो रेस्पोन्सिबल छ, रेस्पोन्सिबिलिटी छ, दायित्व सिर्जना भएको छ भने त्यसलाई हामी प्रोद्भावी लेखा प्रणाली भन्छौँ। हामी चाहिँ नगदमा आधारित छ, हाम्रो बेफाइदा भयो। अघि हामीले नगदमा आधारित भन्दै थियौँ, कमजोर, यसलाई सुधार्ने कसरी? प्रोद्भावीमा लैजानु पर्यो है। नगद प्राप्त हुँदा बित्तिकै मात्रै होइन, नगद यदि कुनै सामान खरिद गरेको छ भने त्यसको दायित्व सिर्जना हुँदा बित्तिकै पैसा नभए पनि त्यो हाम्रो खालको लेखामा राख्ने सिस्टम बनाउनु पर्यो। जिन्सीलाई दोहोरो श्रेष्ठमा लैजाने। अब दोहोरो हाम्रो छ अहिले चाहिँ, अब समस्या त्यस्तो छैन। दोहोरो श्रेष्ठमा जिन्सीलाई पनि दोहोरो श्रेष्ठमा लैजाने भनेको छ। त्यसमा दोहोरो भन्न खोजेको कति रकम प्राप्त भयो, हाम्रो यो जिन्सीको हिसाब किताब राख्दाखेरि कति सामान खरिद गरेको, कति बाँकी छ, यस्तो खालको अहिले चाहिँ छ है। अब हाम्रो अलिकति यो आइसिटी मैत्री नै जिन्सीको रेकर्डहरू राख्ने सिस्टम बनाइसकेको छ। यो डड्डाहरूमा हुँदाखेरि अलिकति यस्ता समस्याहरू थिए। केन्द्रीय स्तरलाई प्रबल बनाउने, राजस्व सङ्कलन IT base गर्ने, नेपाल सरकारको स्पष्ट लेखा नीति तर्जुमा गर्ने। अब राजस्वहरू सङ्कलनमा म्याचिङ कन्सेप्ट भनेको राजस्व सङ्कलन गर्दाखेरि त्यो म्याच हुने किसिमको राजस्व कति सङ्कलन भयो, कुन अवस्थामा छ, यी कुराहरूको गर्ने। अब यस्तै किसिमले नेपाल सरकारको स्पष्ट लेखा नीति तर्जुमा गर्ने। हजुर।
यो प्रोद्भावी भने के हो र?
ल, प्रोद्भावी भनेको दायित्व सिर्जना भइसकेपछि लेखा राखिने सिस्टम। यो भनेको नगदको अपोजिट हुन्छ। यो नगदमा आधारित भनेको छ। अब पहिला यो बुझ्नु पर्यो, नगद भने नगदमा आधारित लेखा प्रणाली भनेको कार्यालयमा नगद प्राप्त भइसकेपछि भुक्तानी गर्ने प्रणालीलाई नगदमा आधारित भुक्तानी सिस्टम भन्छ है, नगदमा आधारित प्रणाली। जस्तै गाडी खरिद गर्दाखेरि नगद प्राप्त भएको, नगद छ भने त्यसलाई खरिद गरिन्छ भने नगदमा आधारित हुन्छ। हाम्रो सरकारी लेखा प्रणाली भनेको नगदमा आधारित छ। यो प्रोद्भावी भनेको कस्तो भने नगद नभए पनि या जिम्मेवारी प्राप्त भएको छ, हामीले तिर्नुपर्ने दायित्व सिर्जना भइसक्यो भने त्यस्तो खालको सिर्जना भएको छ र त्यसलाई तिर्नुपर्ने भनेर लेखिन्छ, बाँकी भनेर लेखे जस्तो कि यो नगद प्राप्त भएपछि बल्ल राखिन्छ। यसमा बाँकीको हिसाब किताब पनि राखिन्छ, हामीले बाँकी त तिर्नुपर्ने छ नि। त्यही भएर यो प्रोद्भावी भनेको हाम्रो प्राइभेट फर्महरूमा, हाम्रो पसलहरूमा, हाम्रो किराना पसलहरूमा यस्तो खालको बाँकी भनेर लेख्छन्। हाम्रो यो सरकारी अड्डामा बाँकी भनेर लेखिँदैन कि, त्यसैलाई यो नगदमा आधारित, यो प्रोद्भावी, यो नगदमा आधारित सरकारीमा छ। यो प्रोद्भावी भनेको प्राइभेट फर्महरूमा, प्राइभेट पसलहरूमा, किराना पसलहरूमा, दोकानमा, सबैमा प्रोद्भावी लेखा छ। यसले गर्दाखेरि हाम्रो कति जिम्मेवारी छ, कति तिर्नुपर्ने छ, कति पाउनुपर्ने छ, बाँकी पनि थाहा हुन्छ नि। त्यस्तो खालको लेखा हाम्रो सरकारी लेखामा छैन, यो राख्नु पर्यो भनेर सुझाव दियो। अब टिएसए भन्ने छ यहाँ, यो एकल खाता कोष भन्ने छ। एकल खाता कोष भनेको पहिला पहिला सरकारी अड्डाहरूको आफआफ्नो खाता थियो, आफआफ्नै तरिकाले तिर्थे। तर यो एकल खाता कोष भनेको सिङ्गल ट्रेजरी एकाउन्ट भन्छ। एकल खाता प्रणाली भनेको जिल्लामा प्रत्येक कार्यालयहरूको नगद भुक्तानीको लागि एउटै मात्रै एउटै कार्यालय हुन्छ। त्यो भनेको कोष तथा लेखा नियन्त्रक कार्यालय। कोष तथा लेखा नियन्त्रक कार्यालयले सरकारी अड्डाहरूको दैनिक आम्दानी, खर्च विवरणहरू, हिसाब किताब सबै एउटै खातामा हिसाब किताब हेर्छ, राख्छ। त्यसलाई एकल खाता कोष भन्छ। एकल खाता कोष भनेको जिल्लाभरिको सबै कार्यालयहरूको एकै ठाउँमा हिसाब किताबहरू राखिन्छ। कार्यालयगत आफआफ्नो कार्यालयको छुट्टा छुट्टै हुन्छ त्यहाँ पनि, तर एकीकृत रूपमा कोष तथा लेखा नियन्त्रक कार्यालयबाट नै भुक्तानी हुने प्रणालीलाई हामी एकल खाता कोष प्रणाली भन्छौँ। सञ्चित कोषको सञ्चालन, ल यहाँ पढौँ। सञ्चित कोषको सञ्चालन र जिल्लागत रूपमा राजस्व आम्दानी र बजेट खर्चको नगद व्यवस्थापन सम्बन्धी कार्य गर्न प्रत्येक जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयलाई जिम्मा दिने प्रणालीलाई नै एकल खाता कोष प्रणाली भन्छ। कोष तथा लेखा नियन्त्रक कार्यालयले जिल्लाको सबै अड्डाहरूको आम्दानी, त्यसपछि खर्च, त्यसको नगद व्यवस्थापन भनेको उसलाई भुक्तानी दिने, त्यो अड्डालाई भुक्तानी दिने को कार्य पनि एउटै अड्डाले गर्छ, एउटै कार्यालयलाई जिम्मा दिएको छ, त्यसैमा खाता हुन्छ। त्यसैलाई हामी एकल खाता कोष प्रणाली भन्छौँ। यो आउनुभन्दा अगाडि नेपालमा 12,000 भन्दा बढी खाता थियो। त्यो 12,000 भन्दा बढी खातालाई हामी अब जिल्ला जिल्लाको 77वटामा 77वटा खाता बनाएर त्यसैबाट सञ्चालन गर्ने स्थितिमा पुग्यो। भनेको जिल्लामा एउटै खाता कोषबाट कारोबार गर्ने। त्यसले गर्दाखेरि अब महालेखा नियन्त्रक कार्यालयले हेर्दाखेरि जिल्ला जिल्ला हेऱ्यो भने कुन जिल्लामा कति खर्च भयो ट्याक्क देखिने भयो। त्यसलाई एकल खाता कोष प्रणाली भन्छ है। यो ट्रेजरी सिङ्गल एकाउन्ट भन्छ। यो ट्रेजरीलाई एउटै खाताबाट हेर्ने, सञ्चालन गर्ने पद्धति हो। यो 66 साल मङ्सिर 1 गते भक्तपुरबाट सुरु भएको हो।
आइएमएफले यसमा सहयोग गरेको छ। इन्टरनेसनल मोनिटरी फन्ड भनेको यो हाम्रो दात्री निकाय हो एउटा, यो इन्टरनेसनल मोनिटरी फन्ड कहाँ छ? आइएमएफ को प्रधान कार्यालय कहाँ छ? अब बागमती प्रदेशको त जीके पनि तयारी गर्नु पर्यो। आइएमएफ को प्रधान कार्यालय कहाँ छ साथीहरू? पढ्नु भएको छ जीके अलिअलि? वासिङटन डिसीमा छ, अमेरिकामा। ल अब टिएसए किन भनेको छ? ल सबैलाई अघि मैले भने त्यही भाषामा अब यहाँ अलिकति एक्सप्लेन गरेको छ। सरकारी कोषको दैनिक आम्दानी, खर्च, मौज्दातको हिसाब किताब राख्न, सरकारी कोषको रकमलाई पूर्ण उपयोगमा ल्याउन, विभिन्न खातामा रकम निष्क्रिय रहँदैन, त्यसैमा एकैचोटि उपयोग हुन्छ। पोस्ट अडिट प्रणालीद्वारा स्वच्छ बनाउन सरकारी खर्च प्रणालीलाई। अब अडिट गर्ने पनि यही अड्डाले हो। फेरि इन्टरनल अडिट गर्ने भनेको कोष तथा लेखा नियन्त्रक कार्यालयले हो, प्रदेश र स्थानीय तहको लागि। अब प्रदेशलाई प्रदेश लेखा नियन्त्रक भनेको छ। अहिलेको स्थितिमा उसले नै गर्छ, कोष तथा लेखा नियन्त्रकले नै गर्छ। हामी अप्सनमा ल लेखा परीक्षणमै म भन्छु, सरकारी कोषको खाता सञ्चालन गर्न, मितव्ययी बनाउन, एकै ठाउँबाट हेर्ने, पारदर्शी देखाउने। अब जुन अघि लेखा प्रणालीको जुन जुन फाइदा महत्त्व भन्यौँ, यो सबै त्यसैमा ठ्याक्कै कपी हानिदिन मिल्छ। अब लेखा प्रणाली के हो, अनि त्यसपछि लेखा आन्तरिक र बाह्य लेखा परीक्षण के हो भन्ने अलिकति बुझ्नुपर्ने छ। हामीले यो यति धेरै पढिरहँदाखेरि क्वेसन खालि लेखा परीक्षणको एउटा क्वेसन मात्रै आउन पनि सक्छ। त्यो भनेको आन्तरिक लेखा परीक्षण कसले गर्छ, स्थानीय तहको बाह्य लेखा परीक्षण कसले गर्छ, कोशी प्रदेशको स्थानीय तहको लेखा परीक्षण कसले गर्छ, लुम्बिनी प्रदेशको स्थानीय तहको लेखा परीक्षण कसले गर्छ, बागमती प्रदेशको आन्तरिक लेखा परीक्षण कसले गर्छ, यसरी केही क्वेसन बन्न सक्छ। लेखा परीक्षण भनेको आर्थिक कारोबारको हिसाब किताब जुन राखियो अघि लेखा, त्यो लेखा राखेको कागजातहरूको निष्पक्ष, स्वतन्त्र, उद्देश्यमूलक रूपमा त्यसको हिसाब किताब गर्ने, जाँच गर्ने, मूल्याङ्कन गर्ने कामलाई लेखा परीक्षण भनिन्छ। राखिएको हिसाब किताब ठिक छ कि छैन भनेर चेक जाँच गर्ने कामलाई लेखा परीक्षण भनिन्छ। राखिएको हिसाब किताब या लेखा त्यसका त्योसँग सम्बन्धित कागजातहरू ठिक छ कि छैन, उद्देश्यमूलक तरिकाले गरेको छ कि छैन, नचाहिने ठाउँमा बढी खर्च गरेको छ कि छैन, चाहिने ठाउँमा खर्च गरे कि गरेन, ल्याएका माल सामानहरू कस्ता खालका ल्याए र कति रकममा ल्याए, ल्याउनु यत्तिकै कागजमा मात्रै देखाएको छ कि वास्तविक रूपमा नै ल्यायो, यी सबै कुराको हिसाब किताब हेर्ने, जाँच्ने, रुजु गर्ने र ठिक छैन भने बेरुजु निकाल्ने सम्मको काम गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। एक लाइनमा भन्दाखेरि त हजुर हजुर,
कसले चाहिँ गर्छ यो काम चाहिँ?
भन्दैछ है, म आउँछ, तपाईँहरू नआत्तिनुहोस्। लेखा परीक्षण ल्याटिन भाषाको अडियरबाट आएको। यसको चाहिँ अर्थ सुन्ने, हेर्ने। अब पहिला पहिला सुनाएर हिसाब किताब सुनाइन्थ्यो अनि त्यही आधारमा जाँचिन्थ्यो पहिला पहिला ल्याटिन भाषाको, यो अलिक पुरा धेरै पहिलाको। अनि यो लेखा परीक्षण हाम्रो कौटिल्यको अर्थशास्त्रमा पनि यो कुरा लेखा परीक्षण गर्ने भन्ने सिस्टम भन्दा पनि त्यो विषयको पाठहरू, व्याख्याहरू कौटिल्यको अर्थशास्त्र, इकोनोमिक्स, अब इङ्ग्लिसमा इकोनोमिक्स अन्त अर्थशास्त्र भन्ने लेखे त्यो पुस्तकमा पनि छ। यो हाम्रो आधुनिक लेखा परीक्षणको विकास, यो आधुनिक लेखा परीक्षणको विकास चाहिँ 18th सेन्चुरीबाट भएको है, 18th सेन्चुरीबाट भएको भन्ने मानिन्छ। यो लेखा परीक्षण सम्बन्धी जानकारी अब केही अब सोधिहाल्नुभयो साथीले, लेखा परीक्षण कसले गर्छ? अब यसमा लेखा परीक्षण दुई किसिमको हुन्छ। आन्तरिक लेखा परीक्षण भनेको, पहिला सुन्नुहोस्, आन्तरिक लेखा परीक्षण भनेको इन्टरनल बडीद्वारा गरिन्छ। इन्टरनल बडीद्वारा गरिन्छ भनेको कार्यपालिका हो हाम्रो यो सरकारी अड्डाहरू, कार्यपालिकाको लेखा परीक्षण कार्यपालिकाद्वारा नै गरिन्छ भनेको कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। सङ्घको कार्यालयको कोष तथा महालेखा नियन्त्रकको कार्यालय अन्तर्गतको जिल्ला स्तरको कार्यालय के हो? कोलेनिका। कोलेनिकाले गर्छ जिल्ला जिल्लाको। महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ अडिट, इन्टरनल अडिट सङ्घको कार्यालयको, नेपाल सरकारका अड्डाको, प्रदेश सरकारको अड्डाहरूको आन्तरिक लेखा परीक्षण कसले गर्छ? प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा इकाइ भनेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा इकाइ यो कार्यालयले गर्छ। र तपाईहरुलाई अप्सनमा यो छैन भने प्रदेशको चाहिँ लेखा इकाइ वा लेखा इकाइ भनेको छ नि, त्यो लेखा इकाइ भनेको अहिले कोलेनिकाले नै त्यो जिम्मेवारी सम्हालेको छ। प्रदेशको संरचना आफै बलियो भइसकेको छैन। एउटा सबै इकोनोमिक आर्थिक कारोबारको हिसाब किताब सङ्घले नै हेरिराखेको छ। त्यो भनेको सङ्घको महालेखा, सङ्घको अर्थ मन्त्रालयको विभाग महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको जिल्ला जिल्ला स्तरको कार्यालय भनेको कोष तथा लेखा नियन्त्रक कार्यालय हो। अहिले इन्टरनल अडिट त्यसैले गर्छ। प्रदेशको कसले गर्छ? प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा इकाइ। स्थानीय तहको कसले गर्छ? इन्टरनल बडी हुन्छ। स्थानीय तहमा आन्तरिक लेखा परीक्षण गर्ने आफ्नै बडी हुन्छ। यो जानिहाल्नुभयो। अब अर्को कुरा तपाईहरुले के जान्नु पर्यो, फाइनल अडिट कसले गर्छ? फाइनल अडिट कसले गर्छ भन्यो भने सङ्घको फाइनल अडिट पनि अन्तिम लेखा परीक्षण भन्छ, या तपाईले बाह्य लेखा परीक्षण पनि भन्न सक्नुहुन्छ है। नेपालीमा आयो भने फाइनल अडिट नै हो त्यो। बाह्य लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण त्यो सङ्घको कार्यालयको पनि, प्रदेशको कार्यालय पनि, स्थानीय तहको कार्यालयको पनि अडिट, फाइनल अडिट गर्ने काम भनेको महालेखा परीक्षक धारा 241 बमोजिम महालेखा परीक्षकद्वारा हुन्छ। ल, क्लियर?
सर, कोलेनिका भनेको के भन्नुभयो?
कोष तथा लेखा नियन्त्रक कार्यालय। कोष तथा लेखा नियन्त्रक कार्यालय हो कोलेनिका भनेको। त्यो भनेको नेपाल सरकारको सङ्घीय अड्डाहरूको कोलेनिकाले गर्छ। प्रदेशको लागि प्रदेश लेखा नियन्त्रक कार्यालय भन्ने छ। अहिले चाहिँ काम चलाउको रूपमा कोलेनिकाले नै गरिराखेको छ। स्थानीय तहको आफ्नै इन्टरनल बडी छ। अब अन्तिमको लागि जुन फाइनल अडिट हुन्छ त्यो फाइनल अडिट भनेको स्वतन्त्र निकाय भनेको कार्यपालिका बाहेकको स्वतन्त्र संवैधानिक आयोग छ। भाग 22 मा धारा 240 र 41 हेर्नुभयो भने त्यो फाइनल अडिट गर्ने काम भनेको अन्तिम लेखा परीक्षण भनेको महालेखा परीक्षकको कार्यालय। तपाईँ नियन्त्रक भनेर नझुकिनुहोस् है। फाइनल अडिट मैले कतिचोटि भनिसकेँ, फाइनल अडिट भनेको महालेखा परीक्षकको कार्यालयले गर्छ। अब अहिले बुझ्नु भएन भने फेरि आउँछ यहाँ, अब एउटा नै छ यहाँ, फेरि एकचोटि रिपिट गर्छु म। नेपालमा लेखा परीक्षण भनेको छ। यो पहिला कुमारी चोक भन्ने अड्डा थियो। यो 1828मा पृथ्वीनारायण शाहको पालामा स्थापना भएको यो कुमारी चोक भनेको फाइनल यो अडिट गर्ने कार्यालय हो है साथीहरू। कुमारी चोकले के काम गर्छ भनेर जीकेमा आए पनि, यो पब्लिक म्यानेजमेन्टमा आए पनि कुमारी चोक भनेको लेखा परीक्षणसँग सम्बन्धित छ। ल, अरू केही इन्फर्मेसनहरू छ यहाँ तपाईँहरूले हेर्नु होला। म खालि यो हाइलाइट गरेको अलिकति इम्पोर्टेन्ट छ भनेर हेर्छु। 16 सालमा महालेखा परीक्षकको व्यवस्था गरियो नेपालमा। 16 सालमा महालेखा परीक्षक। 18 सालमा आलेपको सुरुवात भयो, आन्तरिक लेखा परीक्षण भनेको है। आलेप भनेको आन्तरिक लेखा परीक्षण भनेको साथीहरू। मलेप भनेको महालेखा परीक्षक भनेको, महालेखा परीक्षक भनेको। र 34 सालबाट कार्यमूलक लेखा परीक्षणको सुरुवात भयो। र यसबाट तपाईँहरूले यो डाटाहरू हेर्नुहोस्, याद गर्नुहोस्, सबै याद गर्नु पर्दैन, यो अलिकति जीकेमा आयो भने हो। यसमा सबै तपाईहरुलाई यति गहिराईसम्म गएर एमसीक्यू सोध्दैन। र यो कुमारी चोकहरू चाहिँ सोध्न सक्छ महालेखा परीक्षकको। अनि संविधानको पार्ट त अब मैले सोध्न सक्छ भनिसकेँ। भाग 22 को धारा 240 41 तपाईहरुले याद गर्नु।
त्यो माथि 2033 सालमा त्यो खारिज भएको के हो, महालेखा परीक्षक अञ्चल र जिल्ला?
यो मलेप अञ्चल र जिल्लाको कार्यालय खारेज भयो 20 सालमा, 33मा खारेज भयो। 20 सालमा मलेप अञ्चल र जिल्ला कार्यालय थियो, त्यो अञ्चल जिल्ला कार्यालय भन्ने 33 सालबाट हटाइदिएर यो हटाइएको मलेप फारम भनेको। यस्तो धेरै डिटेल इन्फर्मेसन चाहिँदैन है साथीहरू, यति धेरै पढ्नु पर्दैन एमसिक्यूमा। मैले अब तपाईहरुलाई थप एक्स्ट्रा केही नलेज होस् भनेर राखेको। यस्तो कहिले खारेज भयो कहिले के भयो यस्तो आउँदैन, यस्तो धेरै बर्डन नलिनुहोस्।
सर, यो आलेपा चाहिँ वर्षमा कतिचोटि गर्छ?
ल राम्रो क्वेसन सोध्नुभयो। आलेप अहिले म तपाईहरुलाई भन्छु, 4-4 महिनामा गर्ने भन्ने छ। कतिचोटि भयो?
4 3 12, 3 चोटि।
अनि मलेपा चाहिँ एकचोटि मात्र हो वर्षमा?
मलेपा एकचोटि मात्रै। ल तपाईको कुरा लास्टमा एउटा टेबलै छ, फेरि त्यहाँ पनि आउँछ है सजिनाजी। अब लेखा परीक्षणको महत्त्व, सार्वजनिक, अब यो लेखा परीक्षणको महत्त्व मैले भनिनँ है साथीहरू, तपाईँ धेरै क्लियर भइसक्नुभयो। यसले हिसाब किताब छलकपट रोक्ने, हिसाब किताब सही देखाउने, जवाबदेहिता, सुशासन जे भन्नुहोस्, अनियमितता छलकपट रोक्ने पहिलो काम। अर्को सरकारी सम्पत्तिको संरक्षण, हानि नोक्सानी असुल गर्ने, गल्ती सच्याउने अवसर, यो सबै हुन्छ। सार्वजनिक जवाबदेहिता, यो यति भनिसकेपछि अरू त बुझ्नुहुन्छ। छलकपट रोक्ने, अनियमितता रोक्ने, पारदर्शी बनाउने, गल्ती सच्याउने, हानि नोक्सानी हुन नदिने, सरकारी सम्पत्ति जतन गर्ने। अब लेखा परीक्षणका सिद्धान्तहरू पनि अघिकै भन्ने जस्ता सबै त्यही राख्न सकिन्छ। यसमा सिद्धान्त भनेर ठ्याक्कै यति नै भनेर घोक्नु नि पर्दैन तपाईँहरूले। यहाँ लेखेको छैन अनि यो हुन्छ कि हुँदैन पनि भन्नु परेन। यो लेखा र लेखा परीक्षणको सिद्धान्त धेरै जसो मिल्छन्। सुशासनको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त सबै भन्न सक्नुहुन्छ। लेखा परीक्षण निश्चित अवधिको सिद्धान्त भन्न पनि पाइयो। अब प्रकार भनेको छ, यो प्रकार भनेको अब यो यसका टाइप्सहरू पनि फिक्सै यही भन्ने छैन। मेन रूपमा लेखा परीक्षणको प्रकार भनेको हामी आन्तरिक लेखा परीक्षण, अर्को चाहिँ अन्तिम लेखा परीक्षण या बाह्य लेखा परीक्षण भन्छौँ। इन्टर्नल र एक्सटर्नल, इन्टर्नल र एक्सटर्नल भन्छौँ हामी, इन्टर्नल र एक्सटर्नल अडिट। यो पूर्व लेखा परीक्षण भनेको लेखा राख्नभन्दा अगाडि गरिने लेखा परीक्षण, पूर्व पहिले गरिने है। आन्तरिक लेखा परीक्षण यो अहिले आइहाल्छ। अन्तिम लेखा परीक्षण मैले अहिले भन्छु, यी दुईटा मेन पार्ट। सम्परीक्षण भनेको कहिले कहिले कागजातहरू नपुगेको अवस्था हुन्छ, त्यस्ता कागजातहरू राख्ने टाइम दिइन्छ, त्यो टाइममा ल्यायो भने त्यसलाई सम्परीक्षण भनिन्छ। सम्परीक्षण भनेको नियमित गर्ने खालको बेरुजु, जो नियम कानुनमा जस्तो बिल भरपाईहरू बीजकहरू छुटेको हुन्छ नि, त्यस्तो छुटेको छ त्यति कारणले रोकिएको हो भने त्यसलाई हामी सम्परीक्षणद्वारा सुधार्न सक्छौँ। सामाजिक लेखा परीक्षण भनेको छ, यो अलिकति पछिल्लो ट्रेन्डमा आएको। सामाजिक लेखा परीक्षण भनेको आम सरोकारका जनताहरूलाई अगाडि राख्ने, उनीहरूलाई सुनाउने, सार्वजनिक सवाल जसरी कार्यक्रम राख्ने, लेखा ठिक छ कि छैन भनेर समाजकै मान्छेले हेर्ने, लेखाजोखा गर्ने, त्यस्तो खालको प्रणालीलाई सामाजिक लेखा परीक्षण भन्छौँ हामी। यो पछिल्लोचोटि रिसेन्ट ट्रेन्डहरू हो, सबै कार्यालयले यस्तो गर्दैनन्, कुनै कुनैले प्र्याक्टिस गर्न सुरु गरेका छन्। अब यसैमा धेरै किसिमको हुन्छ। सार्वजनिक सामाजिक लेखा परीक्षण भनेको छ, अरू अरू पनि हुन्छ है। यो यस्तै खालका अहिले सुरु भइराखेको छ समाजमा। अब समतामा आधारित लेखा परीक्षण भनेको इक्विटी बेसिस महिला पुरुषलाई हुनसक्छ या पछाडि परेको जात वर्ग लिङ्गलाई कति बजेट पर्यो, कति किन के काम गरियो, यस्तो खालको सरकारी कार्यालयले किताब दिने, त्यसको लेखाजोखा गर्ने, जनतालाई देखाउनु पर्ने, यस्तो खालको पनि ट्रेन्ड सुरु भएको छ।
यो भनेको समतामा आधारित लेखा परीक्षण। जनलेखा परीक्षणभित्र पर्छ यी सबै। जनताले, आम जनता जुन सरोकारवाला व्यक्तिहरू हुन्छन् तिनीहरूलाई देखाउनु पर्ने, सुनाउनु पर्ने, उनीहरूले नै हिसाब किताब हेरेर कति भएको रहेछ, के भएको रहेछ भनेर देख्ने, सुन्ने, हेर्ने यस्तो खालको अडिटलाई हामी अहिले सामाजिक लेखा परीक्षण, समतामा आधारित लेखा परीक्षण, अनि त्यसपछि पिछडिएको लक्षित वर्ग उन्मुख लेखा परीक्षण, यस्तै यस्तै किसिमका लेखा परीक्षणहरू छन्। अब अघि पनि
अन्तरिम र अन्तिमको फेरि भन्दिनँ, बुझिनँ।
ल ल ल, तपाईँको त यहीँ आइहाल्छ। त्यसलाई त मैले यहाँ धेरै कुराले हाइलाइट गरेको छु, देखाउँछु, त्यो त छुटाउँदै छुटाउँदिनँ। आन्तरिक लेखा परीक्षण र अन्तिम भन्नुभएको छ निशाजीले, यहीँ आइराखेकै छ। आन्तरिक लेखा परीक्षण भनेको इन्टरनल पार्टद्वारा, इन्टरनल बडीद्वारा कुनै पनि संस्था वा निकायको आफ्नै आन्तरिक संयन्त्रद्वारा गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण हुन्छ भनिन्छ। यस किसिमको लेखा कारोबार सँगसँगै हुन्छ, भनेको 4 महिनामा हुन्छ या 4-4 महिनामा गरिन्छ, आर्थिक वर्ष समाप्त नहुँदै पनि भइरहन्छ। यसलाई आवश्यकता अनुसार पनि गर्न सकिन्छ। अब कानुनमा चाहिँ 4-4 महिनामा कम्तीमा गर्नुपर्छ भनेको छ। यो भनेको खर्च ठिक ठाउँमा भयो कि भएन, अब अडिट भनेकै ठिक ठाउँमा भयो कि भएन, आन्तरिक नियन्त्रणको प्रभावकारी औजार हो यो। आन्तरिक नियन्त्रणको प्रभावकारी भनेको सीमाभित्र बाहिर जान दिँदैन, सिलिङभन्दा बढी खर्च हुन दिँदैन, त्यसले सीमाभित्र राख्छ, त्यसले नियन्त्रण गर्छ। यो भनेको है साथीहरू, मैले हाइलाइट गरेको पार्ट। अब यो कसले गर्छ भन्ने पार्ट आयो, आन्तरिक नियन्त्रणको प्रभावकारी औजार। अब नेपाल सरकारका कार्यालयहरूको आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय स्थित महालेखा नियन्त्रक कार्यालयहरूको जिल्ला स्थित कार्यालय कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुन्छ। अब कोष तथा लेखा नियन्त्रक कार्यालय दिएको छैन भने मलेनिका लगाउनु होला, महालेखा नियन्त्रक कार्यालय भनेर लगाउनु होला है। यो ठुलो अड्डा हो, दुइटै तपाईँहरूलाई दिँदैन। कोष तथा लेखा नियन्त्रक कार्यालय मलेनिका भनेर दुइटै दिँदैन। दुइटै दियो भने पनि कोलेनिकै लगाउनु पर्यो। अब जिल्ला जिल्लाको कोलेनिकाले गर्छ। प्रदेश लेखा कार्यालयहरूको हकमा प्रदेश लेखा नियन्त्रक कार्यालयले वा प्रदेश लेखा एकाइद्वारा। ल यहाँ लेखेको छ, अघि मैले भनेको कुरा फेरि आउँछ तपाईँहरूलाई। मेन इम्पोर्टेन्ट पार्ट भनेकै यही हो यहाँको। यो च्याप्टर यत्रो हामीले यत्रो पढे, जति पढे पनि मलाई लाग्छ यस्तै क्वेसन नै आउँछ। स्थानीय निकायका कार्यालयहरूमा आफ्नै आन्तरिक लेखा परीक्षण शाखाद्वारा हुन्छ। अब यो लेखा परीक्षणका केही आधार भनेको छ, यो नेपालका केही कानुनहरू हुन्। यसलाई मैले तपाईँहरूलाई यहाँ धेरै भन्नु पर्दैन, यो तपाईँहरूलाई खासै आउँदैन। यो एउटा, यो दुईटा चाहिँ, यो तिनटासम्म याद गर्नुहोस्। कानुनहरू त यति तिनटा नै छ। ल अब सबै कानुन यति कानुन नै याद गर्नुहोस्। ल लेखा परीक्षण ऐन छ 2075मा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने छ, यो 76 सालमा आएको। सार्वजनिक खरिद ऐन छ 63 सालको, र स्थानीय सरकारको लागि स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, सङ्घले बनाएको कानुन जुन 74 सालको हो। यति कानुनहरू कानुनी आधार भए। र फेरि रिपिट गर्नुपर्ने कुरा यो, नेपाल सरकारको कसले गर्छ? कोष तथा लेखा नियन्त्रक कार्यालय। प्रदेशको इन्टरनल अडिट कसले गर्छ? लेखा नियन्त्रक, प्रदेश लेखा नियन्त्रक कार्यालय वा प्रदेश लेखा इकाइ। स्थानीय नियन्त्रक, स्थानीयको कसले गर्छ? आन्तरिक लेखा परीक्षण कसले गर्छ? आन्तरिक लेखा परीक्षण शाखा नै हुन्छ, त्यहाँ कर्मचारी हुन्छन्। अब मैले तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। आन्तरिक लेखा परीक्षण भनेको हेर्नुहोस् त, कुनै पनि संस्था वा निकायभित्रको आफ्नै आन्तरिक संयन्त्रद्वारा गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भन्यो। अब प्रदेशको कुनै कार्यालय, जिल्ला प्रशासन कार्यालय भन्ने कार्यालय छ भने या जिल्ला हस्पिटल छ भने जिल्ला हस्पिटलको लेखाको अडिट कसले गर्ने रहेछ?
जिल्लाको
लेखा नियन्त्रण कार्यालय।
कुन लेखा? कोष तथा लेखा नियन्त्रण कार्यालय।
हजुर।
कोष तथा लेखा।
कोष तथा लेखा नियन्त्रक कार्यालयले। जिल्ला हस्पिटलको इन्टरनल अडिट कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ। अब डेफिनेसनमा के भनेको छ? आफ्नै आन्तरिक संयन्त्रद्वारा भनेको छ। आफ्नै आन्तरिक संयन्त्र कसरी भयो त? जिल्ला हस्पिटलको आन्तरिक संयन्त्र हो कोष तथा लेखा नियन्त्रक कार्यालय?
होइन।
आफ्नै संयन्त्र। यो ठ्याक्कै हेर्दाखेरि चाहिँ स्थानीय तहको त आफ्नै संयन्त्र नै भयो, स्थानीय भित्रको आफ्नै संयन्त्र हुन्छ।
प्रदेश अन्तर्गत प्रदेश लेखा नियन्त्रक कार्यालय।
प्रदेशको प्रदेश लेखा नियन्त्रक कार्यालय नै हुन्छ। अब तपाईहरुले बुझ्न पर्ने कुरा के हो भने मैले जोड्न खोजेको कुरा यो पनि आफ्नै जिल्ला स्वास्थ्य कार्यालयको या जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला हस्पिटल, यो कार्यालयहरूको पनि कोलेनिका भनेको आफ्नै अड्डा हो, आफ्नै संयन्त्र हो। कसरी भने जिल्ला हस्पिटल पनि नेपाल सरकारको अड्डा, अनि कोलेनिका पनि अर्थ मन्त्रालय भनेको नेपाल सरकारकै अड्डा, दुइटै नेपाल सरकारकै इन्टरनल बडीद्वारा नै गरिने भयो। तर फाइनल अडिट भनेको के हो? संवैधानिक निकाय हो, सरकारभन्दा फरक हो। संवैधानिक निकाय भनेको तपाईहरुले बुझ्नुपर्ने किन स्वतन्त्र निकायद्वारा गर्नु पर्यो बाह्य लेखा परीक्षण या अन्तिम लेखा परीक्षण भन्यो भने संविधानमा नै कार्यपालिका भन्दा बाहिरको अड्डाले गर्छ, त्यही भएर अन्तिम लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण पनि भनिएको। यो जुन अन्तिम लेखा परीक्षण छ यसलाई किन बाह्य लेखा परीक्षण वा किन स्वतन्त्र निकायद्वारा भनिएको हो भन्दाखेरि यो संवैधानिक निकायद्वारा संविधानमा व्यवस्था गरिएको संवैधानिक निकाय त्यो भनेको नेपाल सरकारको मातहतको अड्डा होइन। महालेखा परीक्षक नेपाल सरकारको मातहतको कार्यपालिका मातहतको अड्डा होइन, कार्यपालिकाको होइन, त्यो स्वतन्त्र अड्डा हो। यति कुरा चाहिँ बुझ्न पर्यो है। अझै गहिरो रूपमा तपाईले कसैले सोध्यो भने पनि तपाईले यो भन्नुपर्छ। तपाईलाई 5 नम्बर त नआउला, तर इन्टरनल भनेको आन्तरिक भनेको आन्तरिक संयन्त्रद्वारा त्यति मात्रै पनि भन्न सक्नुहुन्थ्यो तपाईले। तर आन्तरिक कसरी रहेछ, बाह्य कसरी रहेछ भन्ने कुरा अब क्लियर हुनुभयो होला। अन्तिम लेखा परीक्षण स्वतन्त्र निकायद्वारा, स्वतन्त्र कस्तो? स्वतन्त्र संवैधानिकै भने पनि भयो, स्वतन्त्र संवैधानिक निकायद्वारा परीक्षण गराइन्छ। कसले गर्छ? महालेखा परीक्षकको कार्यालयद्वारा गरिन्छ, महालेखा परीक्षकको कार्यालयद्वारा। अब यहाँ थोरै यहाँ जाउँ, अब फेरि जाउँला। अब यो भनिराख्नु परेन, इन्टरनल अडिट चाहिँ इन्टरनल बडीद्वारा गरिने रहेछ। यो तीन थरीको सङ्घ प्रदेश स्थानीय तहको इन्टरनलको कुरा बुझिहाल्नुभयो। अन्तिमको चाहिँ प्रदेश स्थानीय जे भने पनि महालेखा परीक्षककै कार्यालयद्वारा हुन्छ। अब अर्को कुरा छ, यो संविधानमा व्यवस्था छ, यो सङ्घ प्रदेश स्थानीय सेना पुलिस सबै अड्डाको अन्तिम लेखा परीक्षण गर्ने हो भनेर धारा 241 मा यो यही अड्डाले गर्छ। यो स्वतन्त्र संवैधानिक निकाय जुन चाहिँ कार्यपालिका मातहतको अड्डा होइन, यस्तो खालको स्वतन्त्र छुट्टै कार्यपालिकाले हस्तक्षेप नगरोस् भनेर छुट्टै अड्डा बनाएको छ। भाग 22 मा तपाईँले त्यो देख्नुहुन्छ, यसैले गर्छ फाइनल अडिट। अब कहिले कहिले क्वेसन के आउँछ भने नेपाल सरकारको अब गोरखापत्र संस्थानको लेखा परीक्षण कसले गर्छ, त्यस्तै गरेर नेपाल टेलिकमको कसले गर्छ, अथवा प्रदेशले स्थापना गरेको कुनै प्रतिष्ठानको कसले गर्छ भनेर पनि आउन सक्छ। त्यस्तो छ भने अब फाइनल अडिट गर्दाखेरि इन्टरनल त इन्टरनल बडीले नै गर्छ साथीहरू। फाइनल गर्दाखेरि के हुन्छ भने 50% भन्दा बढी जेथा छ, नेपाल सरकारले 50% भन्दा बढी लगानी गरेको छ, जस्तो नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, नेपाल टेलिकम, गोरखापत्र संस्थान, यी सार्वजनिक संस्थान हुन् नि। यस्ता खालका सङ्गठित संस्थाको लेखा परीक्षण गर्दाखेरि यही महालेखा परीक्षकसँग राय सुझाव या परामर्श लिनुपर्छ। तपाईहरुलाई क्वेसन अलिकति घुमाएर कसको परामर्श लिनुपर्छ, कोद्वारा गरिन्छ भन्यो भने कोद्वारा भन्यो भने महालेखा परीक्षकको परामर्शमा गरिन्छ है। त्यस्तै किसिमको अप्सन आउँछ। महालेखा परीक्षक 50% भन्दा बढी सेयर छ भने महालेखा परीक्षकसँग यो परामर्श लिएर त्यस्तो खालको अडिटर राख्नुपर्छ। अब अडिटर राख्दाखेरि अब अलिकति विज्ञ, अब त्यसको लाइसेन्सधारीहरू हुन्छन् है साथीहरू, कसलाई राख्छन् भन्नु होला। लाइसेन्सधारीहरू, सिए पढेका, त्यसैका विज्ञ, तालिम लिएका के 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 हुन सक्छन्। अब त्यो सबै ठ्याक्कै मलाई त्यो थाहा छैन, तर लेखा परीक्षकको स्वीकृति लिएका, यो महालेखा परीक्षकको परामर्श वा महालेखा परीक्षकद्वारा स्वीकृत लेखा परीक्षकद्वारा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अब नियमितता कस्तो आधारमा राखिन्छ? नियमितता नियम कानुनको आधारमा। मितव्ययिता भनेको थोरैले पुग्ने ठाउँमा धेरै गर्न भएन, खर्च गर्न भएन। त्यस्तो थोरैले पुग्ने छ, धेरै खर्च गरेको छ भने त्यो पनि अडिटले समात्छ। अनि त्यसपछि नचाहिँदो ठाउँमा खर्च गरेको छ, त्यसले कुनै रिजल्ट दिएको छैन, प्रभावकारिता दिएको छ छैन त्यो हेरिन्छ। अनि काम राम्रोसँग गरे, काम दिएको छ कि छैन त्यो राम्रो हेरिन्छ। अब यहाँ कार्यालयमा 2 लाखको जेनेरेटर किन्यो कबाडी कम्पनीको, एकै वर्षमा पो खत्तम भयो कि बिग्रियो कि, त्यसको कार्यदक्षता पर्फर्मेन्स राम्रो छ कि छैन, त्यस्तो खालको पनि हेरिन्छ। र औचित्यता, औचित्य भनेको कार्यालयमा 10वटा ल्यापटप थियो है, कार्यालयमा पहिल्यै 10वटा ल्यापटप थियो, कर्मचारी 5 जना थिए, फेरि एउटा ल्यापटपै खरिद गरियो। त्यस्तो अवस्थामा ल्यापटप किन्नु, खरिद गर्नु औचित्यपूर्ण थियो कि थिएन? यदि थिएन भन्यो भने अडिटले यो औचित्यहीन हुनाले बेरुजु हुने ठहर छ भनेर लेखिदिन्छ। त्यो पैसा त्यसपछि तिर्नुपर्छ, त्यो फिर्ता गर्नुपर्छ। त्यस्तो पनि हुनसक्छ है। अब हाम्रो फेरि समस्या छ साथीहरू, यस्तो खालको कडा खालको हाम्रो लेखा परीक्षण गर्दैनन्। खालि नियम कानुन ठिक छ कि छैन, बिल भरपाई राखेको छ कि छैन, अनि यस्तै यस्तै किसिमको नियमितताको लेखा परीक्षण बढी रूपमा गरिन्छ। खास फाइनल जुन लेखा परीक्षण हुन्छ त्यसले नियमितता मात्र हेर्ने होइन, त्यसका साथसाथै मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता यस्तो कुराहरू पनि हेर्नुपर्छ। ल अब यो लेखा परीक्षणको महत्त्व म अब भन्दिनँ, यो त बुझिहाल्नु भएको छ। जवाबदेहिता, पारदर्शिता, सुशासन सबै त्यही कुरा हो। स्रोत साधनको अब नेपालमा के छ लेखा परीक्षणको? स्रोत साधनको अभाव छ, दक्ष जनशक्ति छैनन्, सुधार हुन सकेको छैन, आइसिटी मैत्री भएको छैन, बेरुजु बढिराखेको छ, अनि त्यसको कार्यान्वयन राम्रोसँग भएको छैन, इन्टरनेसनल मापदण्ड अनुसार या मानदण्ड अनुसार काम भएको छैन, इन्टरनेसनल स्ट्यान्डर्ड पालना गरिएको छैन, यस्तै यस्तै भन्छौँ। त्यसलाई अब समस्या समाधान कसरी गर्ने? यही जुन समस्या छ त्यसलाई उल्टाउने, दक्ष जनशक्ति बनाउने, आइसिटी मैत्री बनाउने, यस्तै यस्तै भन्छौँ हामी। ल अब यो एकजना साथीले अघि सोध्दै हुनुहुन्थ्यो, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा के फरक छ? आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भनेको के हो, यस्तै केही सोध्दै हुनुहुन्थ्यो। धेरै कुरा त माथि आइसक्यो। अब यसका केही कमन कुरा छन्। दुईटैले कमन कुरा के हुन्? दुईटैले हाम्रो वित्तीय जवाफदेहिता, सुशासन, पारदर्शिताको कुरा गर्छन्। दुईटैले त्रुटि छलकपट छ कि छैन भन्ने कुरा यकिन गर्छ, त्यसपछि त्यसको शुद्धता हेर्छ, अनि आगामी दिनमा यसले एउटा राम्रो वित्तीय जवाफदेहिताको लागि आधार दिन्छ है, मार्ग प्रशस्त गर्छ। आलेपले अब अन्तिम लेखा परीक्षण प्रतिवेदन आउने वर्षको लागि यहाँ एउटा कुरा आलेपद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ, यो कुरा जान्नु पर्यो। एउटा कुरा आलेप भनेको आन्तरिक लेखा परीक्षण, यसले आन्तरिक लेखा परीक्षणले यसरी यसरी गर्ने, वित्तीय विवरणको आधारमा अन्तिम यसरी गर्नुपर्छ भनेर लेखिएको छ भने
वर्षको आन्तरिक लेखा परीक्षणका लागि मार्ग भन्छ।
यहाँ थोरै शब्द मिस्टेक भयो, परीक्षण गरिन्छ।
आन्तरिक लेखा परीक्षण परीक्षणलाई सहज गराउन गर्दछ।
ल, इन्टरनल अडिट 4-4 महिनामा हुन्छ। त्यो 4-4 महिनामा जुन तरिकाले अडिट गरेको छ त्यो कुरा अन्तिममा हेरिन्छ। अन्तिम लेखा परीक्षण गर्दाखेरि पहिला गरेको लेखा परीक्षण भनेको हाम्रो सपोर्टिभ रोल हुन्छ, त्यही भनेको एउटा अन्तर सम्बन्ध।
आन्तरिक लेखा परीक्षणले अनियमितता गलती, फेरि
अर्को के भनेको छ, अन्तिम लेखा परीक्षण प्रतिवेदन आगामी वर्षको आलेपका लागि पनि मार्गदर्शक हुन्छ।
अन्तिम लेखा परीक्षण गर्न सहज।
पहिला गरेको आलेप फाइनलको लागि मार्गदर्शक हुन्छ है, फाइनलको लागि हेल्पफुल हुन्छ।
तर्फ आन्तरिक लेखा परीक्षणले औँल्याएको अन्तिम लेखा परीक्षणद्वारा नऔँल्याएमा भिन्नता भिन्नता।
र जुन फाइनल गरेको हुन्छ अडिट, त्यो फाइनल अडिटमा धेरै सुझावहरू पनि दिएको हुन्छ साथीहरू। फाइनल अडिटमा केही गल्ती छ, कमजोरी छ, सुधार्नु पर्ने छ भने त्यहाँ हरियो कलमले
नेपालमा आन्तरिक र अन्तिम लेखा परीक्षणमा भिन्नताहरू भिन्नताको आधारमा आन्तरिक लेखा परीक्षण आन्तरिक र अन्तिम
प्रायः जसो फाइनल अडिट गर्नेहरूले हरियो कलम लिन्छन्, हरियो कलमले अडिट गर्ने गर्छ। हरियो कलमले अडिट गर्दाखेरि आउने वर्षमा यो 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 सुधार गर्नुपर्ने, यसरी यसरी गर्नु नहुने, यस्तो गर्नुपर्ने, यसरी सुझाव दिन्छन्।
सङ्घीय
त्यो सुझावहरू अब आउने नेक्स्ट आलेपमा त्यो मार्गदर्शक बन्छ। त्यो मार्गदर्शक भनेको गाइडलाइन हुन्छ, त्यही आधारमा गर्नुपर्छ, त्यसलाई फलो गर्नुपर्छ भनेको है। अब दुवैले बेरुजु पनि निकाल्छन्, दुवैद्वारा अब यस्तो यस्तो हुन्छ। आलेपले औँलाएको बेरुजु रकम अन्तिमले, आलेपले बेरुजु लेखिदिएको छ भने अन्तिमले हेर्छ त्यसलाई राम्रोसँग। फाइनलले पनि, फाइनलले फेरि आले इन्टरनलले गरेको कुरा फाइनलमा चाहिँ रिजेक्ट भयो भने अब त्यो मान्ने हुँदैन। जस्तो कि तपाईँ इन्टरनल इक्जाममा फेल हुनुभयो, फाइनल इक्जाममा पास हुनुभयो भने त सकिहाल्यो, इन्टरनलको कुनै केही मतलब भएन। त्यही भनेको है यो आलेप भनेको इन्टरनल, इन्टरनलले औँलाएको जुन बेरुजु रकम छ, तिर्नुपर्ने रकम, जुन रुजु नभएको रकम छ, जुन कानुन विपरीतको रकम छ, त्यो रकम अन्तिम लेखा परीक्षणद्वारा नऔँलाएमा त्यो मान्ने नहुने। अब केही फरक छ यसका एउटा दुईटा कुराहरू यहाँ अब छुटपुट भएको कुरा छ, त्यसलाई हेरौँ। यो के रहेछ? आन्तरिक लेखा परीक्षण, यो अन्तिम लेखा परीक्षण है, यो इन्टरनल, यो फाइनल। व्यवस्थापनको आन्तरिक पक्षद्वारा गरिन्छ, जाँच गरिन्छ, मूल्याङ्कन गरिन्छ, प्रतिवेदन गरिन्छ। यो व्यवस्थापनको एक्सटर्नल पक्षद्वारा गरिन्छ, यो महालेखा परीक्षकद्वारा गरिन्छ, यो कसले निका अब इन्टरनल बडी तिनीहरूले गर्छ। आलेप कति कति वर्षमा गरिन्छ, आलेप कति कति महिनामा गरिन्छ भन्नुभएको थियो अघि एकजना साथीले, 4-4 महिनामा गरिन्छ है, चौमासिक रूपमा गरिन्छ। अन्तिम लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ। अन्तिम लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएपछि एकपटक गरिन्छ। त्रुटि पत्ता लगाइने रोक्ने गरिन्छ। त्रुटि पत्ता लगाउने रोक्ने यसको पनि उद्देश्य हो। यसको चाहिँ त्रुटि पत्ता लगाउने हो मेन, यसको छलकपट पनि रोक्ने।
काटी।
यसले नियम कानुन हेर्छ बढी, यसले नियम कानुन मात्रै होइन, अघि मैले भने नि जुन मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, ठिक ठाउँमा खर्च गर्नुपर्ने गर्यो कि गरेन, यस्तो खालको औचित्यताको आधारमा पनि लेखा परीक्षण गरिन्छ।
कट गेल। ऐसन आ गेल अब कट गेल। यहाँ लाल लाल लौके तब ललकिले दबे नहीं लौकता ना दबा। हाँ, नहीं दबे। अब एक एक ऐसे करके सीधा था। हाँ, है। अब ऐसा आ गेल, करिया गेल, अब यहाँ से ऐसे करके तो निकल गेल, हो गेल, बंद हो गेल।
यो सम्झिनुहोस् है साथीहरू, तपाईँलाई अप्सनमा यो आउँछ, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता कुन होइन भनेर सोध्छ। सबै हो, नियमितता हो, मितव्ययिता हो, कार्यदक्षता, प्रभावकारिता, औचित्यता। ल, 4-4 महिनामा वर्षको एकपटक त्रुटि पत्ता लगाउने, त्रुटि प्लस छलकपट पनि रोक्ने। यसले सुधार्नेतिर ध्यान दिन्छ, यसले रोक्नेतर्फ ध्यान दिन्छ। यो हाम्रो यहाँ नियमितताको भनेको छ, यसले रोक्नेतिर ध्यान दिन्छ। यसले रोक्ने मात्रै होइन कि अब त्यसलाई उपचार पनि गर्छ, आगामी दिनका लागि सुझाव पनि दिन्छ। यो व्यवस्थापनको सहयोगी हो, यसले नियन्त्रक पनि हो, यसले कन्ट्रोल पनि गर्छ, यसले हेल्प गर्छ भनेको छ, यसले कन्ट्रोल गर्छ। यो बेरुजु र प्रतिवेदन सामान्यतया सार्वजनिक गर्नु परेन। अब यो अन्तिम लेखा परीक्षणले गरेको त रिपोर्टै बुझाउनु पर्छ। यो रिपोर्ट महालेखा परीक्षकले राष्ट्रपतिलाई बुझाउँछन्, राष्ट्रपतिले संसदमा पेश गर्नुपर्छ। राष्ट्रपतिले संसदमा पेश गरेपछि यो फाइनल अडिटको त सबै एकमुष्ट रूपमा मलेनिकाले बनाएको हुन्छ। त्यो मलेनिकाले गरे, सरी, महालेखा परीक्षकले बनाएको हुन्छ, महालेखा परीक्षकले बनाएको हुन्छ सबै अडिटको, जिल्ला सबैको अब अघि जुन हामीले भन्यौँ नि केन्द्रीय स्तरको लेखा भनेर, केन्द्रीय स्तरको लेखा परीक्षणको रिपोर्ट बनाएको हुन्छ। त्यो रिपोर्ट चाहिँ संसदमा पनि छलफल गरिन्छ है साथीहरू। त्यही भएर यो सार्वजनिक गरिँदैन इन्टरनल, यो त सार्वजनिकै गर्नुपर्छ फाइनल। मलेनिका अन्तर्गतका कोलेनिकाहरूले आलेपा गर्छन्। अब यति मात्रै भन्नु पाइएन, हाम्रो त प्रदेशको हकमा पनि छ। मैले माथि भनेको हाइलाइटलाई हेर्नु होला, कन्फ्युज नहुनु होला। यो कोलेनिकाले गर्छ, यो संवैधानिक निकाय महालेखा परीक्षकद्वारा गरिन्छ। ल, यति कुरा मैले आज तपाईँहरूलाई सरसर्ती जानकारी गराएँ। तपाईँहरूलाई यस मैले यति भन्दा पनि केही तपाईँहरूलाई लागेको, केही छुटपुट लागेको, केही बुझ्न मन लागेको, केही दुविधा भएको या केही एक्स्ट्रा कुरा छ भने सोध्न सक्नुहुन्छ। हजुर।
लेखा परीक्षण कसले गर्ने हो?
लेखा परीक्षण कसले गर्ने? आन्तरिक कता हुनुहुन्थ्यो भगवान नारायण महतोजी? भाग्य नारायण है, भाग्य नारायण।
अलि नेट विक भएर एकचोटि फेरि भनिदिनु न है।
ल ल, यहाँ हेर्नुहोस् त, कसले गर्ने मैले यहाँ लेखेको छु। इन्टरनल अडिट हो भने सङ्घको कार्यालयको कोले निकाले, प्रदेशको कार्यालयको प्रदेश लेखा नियन्त्रक कार्यालयले, स्थानीय तहको आफ्नै इन्टरनल बडीद्वारा। फाइनल हो भने जुनसुकै अड्डाको, सरकारी अड्डाको महालेखा परीक्षकको कार्यालयले। ल, यति भनेपछि बुझ्नुभयो?
Yes sir.
दुई किसिमको छ, इन्टरनल अडिट र फाइनल अडिट। इन्टरनल अडिटको सरकारी नेपाल सरकारको अड्डा छ भने कोले निकाले, प्रदेशको अड्डा छ इन्टरनल अडिट कसले गर्छ? प्रदेश लेखा नियन्त्रक कार्यालयले। अनि स्थानीय तहको अड्डा छ, इन्टरनल अडिट कसले गर्छ? आफ्नै त्यही शाखा हुन्छ। अब फाइनल भन्दा बित्तिकै या अन्तिम लेखा परीक्षण या बाह्य लेखा परीक्षण सरकारी अड्डाको महालेखा परीक्षकद्वारा गरिन्छ। यो महालेखा परीक्षक। ल, अब त क्लियर हुनुभयो होला। अरू साथीहरू?
सर, हिजो एउटा क्वेसन आएको थियो कि।
हजुर।
साधारण पत्रमा आफूले गर्नुपर्नेमा कति दिनमा कार्य फर्स्ट इयर गर्नुपर्छ भने हो नि त, अनि यहाँ 10 कसरी हुन्छ एन्सरमा?
7 हुन्छ। हिजो एन्सर सिटमा मिस्टेक भएको होला। मैले तपाईँहरूलाई 7 हुन्छ। मैले आज पहिलो, तपाईँ सायद सुरुमा अलिकति लेट हुनुभयो होला, सुरुमा पनि मैले यो डिस्कस गरेर सुरु गरेँ आज। तपाईँहरू त्यहाँ कन्फ्युज हुनुभएको देखेँ। मैले ग्रुपमा पनि तपाईँहरूलाई यो ग्रुपमा पनि राखिदिएको छु। साथीहरूले कुन ग्रुपमा, बागमतीकोमा मैले राखेको छैन, त्यो